जय मसीह सबैलाई।
जय मसीह सबैजनालाई।
जय मसीह सब जय मसीह।
ल, तपाईँको चुनाव कस्तो भयो? शान्तिपूर्ण रूपले भयो कि भएन?
जय मसीह।
जय मसीह है, जय मसीह।
जय मसीह।
जय मसीह, गुड मर्निङ सबैजनालाई।
ल, हामी प्रार्थना गरौँ, क्लास सुरु गरौँ। हामी थियोलोजी प्रपर पढ्दैछौँ। आज हाम्रो प्रार्थना चाहिँ हाम्रो विशाल श्रेष्ठ उहाँले गरिदिनु।
हुन्छ, आउनुहोस्, हामी सुरुको प्रार्थना गर्नेछौँ अनि आजको सो क्लासलाई सुरु गर्नेछौँ। यसको अगुवाई चाहिँ म गर्नेछु। धन्यवाद यीशु महान अनि सर्वशक्तिमान परमेश्वर प्रभु, तपाईँले हामीलाई यो समयसम्म प्रभु सुरक्षा अनि निगाहमा राख्नुभयो। अनि प्रभु यो समय फेरि पनि तपाईँको वचनहरूद्वारा प्रभु केही हामीले वर्षहरू हेर्नेछौँ। प्रभु तपाईँले हामीलाई सहायता गर्नुभएको होस्, हाम्रो साथमा भएर प्रभु तपाईँले हामीलाई चलाउनु भएको छ। जति पनि हामीले पढेका कुराहरूलाई प्रभु हाम्रो हृदयमा राखिकन हाम्रो जीवनयापनमा चलाउन अनि प्रभु तपाईँको राज्यमा खटिएर त्यो तपाईँको राज्यमा अरूलाई पनि सिकाउनु प्रभु तपाईँले हामीलाई सहायता गर्नुभएको छ। तपाईँ हाम्रो साथमा हुनुभएको छ। हामी सबैको साथमा भएर हामीलाई तपाईँले सिक्ने हृदय दिनुभएको छ। हरेकको त्यो सुन्ने कानहरू खोल्नु भएको छ अनि त्यो कठोर हृदयहरूलाई परिवर्तन गरिकन सबै कुरालाई बुझ्ने हृदय दिनुभएको छ। सबैको साथमा हुनुभएको छ येशू प्रभु।
आमेन। ल, तपाईँहरूले होमवर्क एक दुईजनाले मात्र पठाउनु भएको छ, अझै एक हप्ता छ, हतार छैन। पठाउनु होला टाइममै। तपाईँहरूकै माग हो, होमवर्क दिनु दिनु भनेर भन्नुभएर मैले दिएको हो। ल, अब हामी पहिला म सेयर गरौँ। ल, देख्नुभयो नि है, हामीले अहिलेसम्म चाहिँ हामी परमेश्वर सँग परमेश्वरको साँचो परमेश्वरलाई इन्कार गर्ने झुन्डहरू आस्तिक हुन्, तर विभिन्न किसिमको विचारधाराहरू हामीले हेऱ्यौँ जो चाहिँ गलत छन्। अनि विभिन्न किसिमका देवी देवताहरूलाई मान्ने, देवी विभिन्न तरिकाले परमेश्वरलाई पनि विभिन्न विचारले हेर्ने विषयमा हामीले हेरिराखेका थियौँ। अब आज चाहिँ हामी नास्तिक दृष्टिकोणहरू हामी हेर्नेछौँ, जसले के भन्छ त, नास्तिक भन्ने बित्तिकै परमेश्वरलाई परमेश्वर छँदै छैन, अर्थात् परमेश्वरलाई विश्वास नगर्ने, परमेश्वरको अस्तित्वलाई स्वीकार नगर्ने झुन्डहरूको बारेमा, विचारधाराहरूको बारेमा चाहिँ हामी हेर्दैछौँ, जहाँ चाहिँ जसलाई चाहिँ अङ्ग्रेजीमा एथेइस्ट पनि भनिन्छ। हामी यसमा पनि विभिन्न झुन्डहरू छन्। नास्तिक भन्ने बित्तिकै सबैजना एउटै किसिमका नास्तिकहरू छैन। यसकारण हामी यो विभिन्न झुन्डहरूले विभिन्न विचारहरूले के के भन्छ त, त्यो कुराहरू हामी हेर्दैछौँ। तपाईँले नोटमा हेर्नुहोला, तपाईँले नोट पाइसक्नु भएको छ भन्ने अस्ति नै भन्नुभयो। अब यसकारण तपाईँको आफ्नो आफ्नै प्रिन्ट गरेको छ भने त्यही नोटमा हेर्नुहोला, नभए यहाँ स्क्रिनमा छ। यहाँ नास्तिक दृष्टिकोणहरू है, के के दृष्टिकोणहरू छन् नास्तिक मध्ये पनि भनेर हामी हेरौँ। पहिलो नम्बरमा यो दुईटा तरिकाले विभाजन गरिएको छ यसलाई, नास्तिकलाई चाहिँ दुईटा वर्गीकरण गरेको छ। अनि जसमा चाहिँ अझै त्यहाँ विभिन्न अरू झुन्डहरूको विचारहरू राखिएको छ। त्यसमा सुरुमा अब अनईश्वरवादी अर्थात् नास्तिक दृष्टिकोण, त्यसमध्ये पहिलो नम्बरमा अनिश्वरवादी एथेइस्ट भ्यू। यो एथेइस्ट भ्यू राख्ने विचार राख्ने मानिसहरू पनि, झुन्डहरू पनि यहाँ अरू छन्, त्यो विचार दृष्टिकोणहरू छन्। त्यो के के हुन् त भन्दाखेरि एक नम्बरमा, क नम्बरमा, अब यो यसलाई नेपालीमा भन्दाखेरि अलि अप्ठ्यारो अप्ठ्यारो छ।
खास यो नेपाली शब्दबाट आएको कुराहरू नभएको कारणले गर्दाखेरि नेपालीमा ट्रान्सलेट यहाँ गरिएको छ, तर त्यति स्पष्ट र त्यति क्लियर यो हामीलाई सरलै बुझ्ने खालको शब्दहरू यहाँ छैनन्। त्यसकारण सकभर तपाईँहरूले यसमा चाहिँ यो इङ्ग्लिसबाटै सम्झनु होला है, इङ्ग्लिस शब्दबाटै तपाईँले बुझ्नुपर्ने हुन्छ। नेपाली बुझ्यो भने यो इङ्ग्लिस सम्झनुभन्दा पनि गाह्रो शब्दहरू छन् यहाँ। त्यस कारणले म भन्न त अब दुवै भन्छु, तर तपाईँले धेरै जसो सम्झनुलाई चाहिँ इङ्ग्लिसमै सम्झनु होला है। एउटा भ्यू के छ त भन्दाखेरि, एउटा कस्तो एथेइस्टको भ्यू छ भन्दाखेरि प्र्याग्मेटिक एथेइजम भन्छ, जसलाई चाहिँ व्यवहारिक अनिश्वरवाद भनेर भनिन्छ है। व्यवहारिक अनिश्वरवाद, यसको मतलब प्र्याग्मेटिक एथेइजम। यसले के भन्छ त भन्दाखेरि व्यवहारिक अनिश्वरवाद अपनाउने मानिस त्यो व्यक्ति हो जसले परमेश्वर हुन सक्नुहुन्छ भन्ने तर्क गर्ने तर परमेश्वर छैन भन्ने तरिकामा जिउने मानिस हो। उसले धर्मका गुरुहरूका माझ विद्यमान पाखण्डको कारण धर्ममा केही चाख राख्दैन। यहाँ है, यसलाई चाहिँ सिधा रूपमा भन्नुपर्दाखेरि यसले के भन्छ त भन्दाखेरि यो भ्यूले कि परमेश्वर चाहिँ सायद छ होला, हुन पनि सक्छ भनेर चाहिँ भन्ने, तर परमेश्वर चाहिँ छैन नै भन्ने, छैन नै भनेर जिउने, उनीहरूको जिउने तरिका त्यो, सायद होला कतै, तर म चाहिँ त्यस्तो किसिमले चाहिँ जिउँदिनँ, परमेश्वरको तरिकाले चाहिँ म जिउँदिनँ भन्ने। यसको मतलब चाहिँ परमेश्वरलाई चाहिँ महत्त्व नदिइकन जिउने मानिस है, त्यो यस्तो किसिमको विचारधारा भएको प्र्याग्मेटिक एथिजम। यसले चाहिँ अर्को के कुरा गर्दछ भन्दाखेरि अब धर्मगुरुहरू जस्तै कि यसले चाहिँ भगवान छैन, परमेश्वर छैन, अर्थात् देवता छैन, कुनै पनि देवता छैन भन्ने व्यक्तिहरू है, यो ती व्यक्तिहरूको बारेमा हामी हेर्दैछौँ। त्यसमध्ये यसले चाहिँ सायद छ होला, तर म त्यस्तो तरिकाले चाहिँ म जिउँदिनँ। अनि किन त भन्दाखेरि यसले वास्ता नगर्ने कारण किन त भन्दाखेरि त्यहाँका कुनै पनि धर्मका धर्मगुरुहरू जस्तै कि पुजारी भनौँ होइन, यिनीहरू पुजारी भनौँ, अब पास्टर अगुवाजनहरू भनौँ, अथवा यो मुसलमानहरूको के हुन्छ मोला भन्छ के भन्छ होइन, उनीहरू भयो होस्, काजी भन्छ क्या अरे है, त्यो होस्, चाहे अरू कुनै पनि धर्मको धर्मगुरुहरू होस्, उनीहरूको जीवन हेरेर उनीहरूको घमण्ड पाखण्ड, ओहो म धर्मी, हामी चाहिँ अधर्मी, अरू सबै मानिस अधर्मी, यो मात्र धर्मी भन्ने त्यो कारण, अनि उनीहरूको जीवन फेरि पाखण्डी जस्तै जीवन जिउने चाहिँ भन्ने चाहिँ एउटा, जीवन जिउने चाहिँ अर्को है। अहिले क्रिस्चियन जगतमा पनि यस्ता मानिसहरू छन्। त्यसकारण यस्तो व्यक्तिहरूको कारण कतिजनालाई परमेश्वरबाट टाढा लगेको कुरा पनि हामी यो विचारधारामा लगेको पनि हामी देख्न सक्छौँ। कोही कोहीले के भन्छ, तपाईँहरूले सुन्नुभएको छ होला सायद, मलाई परमेश्वर चाहिँ मनपर्छ तर यो क्रिस्चियनहरू चाहिँ मन पर्दैन भनेर भन्ने मान्छेहरू पनि छन्। जस्तै कि इन्डियाको के महात्मा गान्धीले पनि त्यही भनेको भनेर हामीले पढेको होइन। क्रिस्ट चाहिँ मलाई मनपर्छ तर क्रिस्चियन चाहिँ ठिक छैन भन्छ। कारण किन त भन्दाखेरि उनीहरूको पाखण्डीपनको कारणले है। यहाँ अब इन्डियाको ब्रिटिस कम्पनीले त्यहाँ राज्य गर्दाखेरि, ब्रिटिसहरूले इन्डियामा राज्य गर्दाखेरि ओहो परमेश्वरको कुरा चाहिँ कस्तो राम्रो राम्रो गर्ने, वचनको कुरा राम्रो राम्रो गर्ने, तर उनीहरूले चाहिँ अरूलाई दबाएर मारेर आफ्नो अधीनमा ल्यायो। त्यो कारणले गर्दाखेरि महात्मा गान्धीले सायद त्यो भनेको हुनसक्छ कि यो क्रिस्ट चाहिँ मलाई मनपर्छ, उसले वचन पनि पढेको छ, एउटा गालामा झापर हान्यो भने अर्को गाला पनि थापिदेऊ भन्ने उसको मुख्य एउटा वचन उसले बोलेको कुरा छ, त्यो जो हामीलाई थाहा छ कि वचनबाटै उसले लिएको। त्यसकारण उसले वचन चाहिँ पढेको, वचन राम्रो छ, तर क्रिस्चियनहरू चाहिँ, त्यो मानिसहरू चाहिँ मन पर्दैन। त्यस्तै अहिलेको समयमा पनि कतिजना विश्वासीहरू अगुवाजनहरूको पाखण्डको कारणले, अगुवाजनहरूको लोभको जीवन, उनीहरूको अधर्मी जीवनको कारणले गर्दाखेरि धेरैजना कतिजना विश्वासीहरू चाहिँ त्यस्तो भएको देखिन्छ है। यो विचारमा ढल्दै गएको देखिन्छ। यसकारण तपाईँहरू मध्ये कतिजना अगुवा हुनुहुन्छ होला है, अथवा अगुवा नभए पनि कोही तपाईँहरू विश्वासी नै हुनुहुन्छ भने पनि ध्यान दिनुपर्छ, मेरो जीवन वचन अनुसार छ कि छैन है। अहिले धेरैको जीवन त्यस्तो छैन है, धेरैजनाको जीवन परमेश्वरको वचन अनुसारको छैन। त्यसकारण अरूले भविष्यमा त्यस्तो भन्ने मान्छेहरू बढ्न सक्छ है, मलाई क्राइस्ट मनपर्छ तर क्रिस्चियन चाहिँ मन पर्दैन भन्ने मान्छेहरू। अस्ति भर्खरै हालसालै एकजना हाम्रो चर्चको एकजना मान्छे चाहिँ बाहिर विदेशमा जानुभएको थियो, 3 वर्ष कि कति भयो। अहिले यति राम्रो थियो आत्मिक रूपमा जानु अगाडि, एकदमै राम्रो, एकदमै असल, हरेक कुरामा पनि सङ्गतिहरूमा भ्याउने, सबै क्रियाकलापहरू सहभागी हुने, विभिन्न यो सामाजिक कामहरूमा पनि सहभागी हुने, एकदमै अरूलाई सहायता गर्ने, वचन पनि पढ्ने, ध्यान दिने, त्यस्तो व्यक्ति विदेश गएर फर्केर आएपछि यहाँ त अहिले त चर्चमै आउनु मान्दैन है, चर्चमै नआउने भन्छ भनेर उसको श्रीमानले भन्न आयो। किन भनेर मैले सोधेँ, अहिले त अरू अरूतिरै लाग्ने विचार पो गरेछ। अनि मैले सोधेँ किन त्यस्तो भनेर श्रीमानलाई सोधेँ। अनि के भन्यो भने उता चाहिँ कारण के रहेछ भने उता विदेशमा हुँदा एकजना सँगै बस्ने साथी चाहिँ क्रिस्चियनै रहेछ। अनि सँगै काम गर्ने, सँगै बस्ने त्यहाँ उनीहरू साथी चाहिँ क्रिस्चियन रहेछ, तर उसको जीवन चाहिँ पुरै अर्कै स्टाइलको रहेछ। त्यो देखेर उसलाई एकदमै मन दुखेछ, उसलाई चित्त दुख्ने काम गर्यो, धोका दिने काम गर्यो, विभिन्न कुरा गरेपछि उसलाई चाहिँ ए क्रिस्चियन पनि यस्तो हुँदो रहेछ, काम छैन रहेछ भन्ने कुरा चाहिँ उसलाई लागेर चाहिँ यस्तो यही विचारधारामा ऊ जाँदैछ अहिले है। सायद परमेश्वर चाहिँ हुनुहुन्छ तर म चाहिँ त्यसरी जिउँदिनँ अब भन्ने त्यस्तो कुरा गर्न थाल्यो है। हालसालै मात्रै, यो धेरै भएको छैन, यो 3-4 दिन मात्रै भएको कुरा मैले सुन्नमा आएको कुरा। र अर्को विचार छ जसलाई प्र्याग्मेटिक एथेइजम भन्छ। यस्तो विचारलाई चाहिँ के भन्छ त? प्र्याग्मेटिक एथेइजम भनेर भन्छ है। यो चाहिँ तपाईँहरूले बुझिराख्नु होला, यो विचारहरू तपाईँहरूले याद गरिराख्नु होला, इम्पोर्टेन्ट छ यिनीहरू। अर्को एउटा के हो यहाँ हेर्नु त, अब यो डगमेटिक भन्छ तर नेपालीमा भन्दा गाह्रो छ, हठधर्मी ईश्वरवाद भनेर भन्छ है, अनिश्वरवाद। यो भनेको डगमेटिक भन्यो भने सजिलो छ है, डगमेटिक एथेइजम भन्छ। यो दृष्टिकोणले के भन्छ त भन्दाखेरि यसलाई चाहिँ अब हठधर्मी भन्ने शब्द भन्दा पनि यसलाई चाहिँ कट्टर भन्दा पनि हुन्छ, एकदम कट्टर नास्तिक भने पनि हुन्छ है, कट्टर नास्तिक भने पनि हुन्छ। यसको के छ त, यो दृष्टिकोण अपनाउने मानिस कुनै देवताको अस्तित्वमा आफ्नो अविश्वास खुल्ला रूपमा घोषणा गर्छ। कसो रहेछ त?
गद्दार। गद्दार भन्नुभयो कि कट्टर भन्नुभएको?
ए कहाँ गद्दार हो र, कट्टर भनेको कट्टर, त्यो कट्टर मुस्लिम भने जस्तो कट्टर एकदमै छ नि,
ए कट्टर। ए।
त्यस्तो भन्न खोजेको कट्टर हो, कट्टर अनिश्वरवाद अर्थात् नास्तिक भनौँ। अब यो यसले चाहिँ के भन्छ त भन्दाखेरि कुनै पनि देवताको अस्तित्व, चाहे हिन्दू होस्, चाहे मुस्लिम होस्, चाहे बुद्धिस्ट होस्, चाहे सिख होस्, अरू संसारको अस्तित्व हामीले हेरेको कुनै पनि धर्म होस्, कुनै पनि देवताको देवता छ भन्ने कुरालाई चाहिँ उसले खुल्ला रूपमा नै घोषणा गर्छ, छैन भनेर घोषणा गर्छ, विश्वास गर्दैन यसले एकदमै। यसकारण कट्टर भनेको है एकदमै यो के भन्छ कठोर भनौँ, एकदमै पक्काका साथ, पूर्ण निश्चितताका साथ, दृढका साथ चाहिँ परमेश्वर छैन भनेर भन्ने मान्छे, यस्तो विचारधारा छ। यो प्योर, यो चाहिँ एकदमै कट्टरवाला चाहिँ नास्तिक हो, डगमेटिक है, नामै डगमेटिक छ, डिओजी डग सम्झे भइहाल्यो। अनि अर्को छ रियल एथेइजम, वास्तविक अनिश्वरवाद है। यसले चाहिँ के दृष्टिकोण राख्छ त भन्दाखेरि यस दृष्टिकोणले सामाजिक चेतना वा अक्षय वस्तु, अब यहाँ व्याख्या छ त्यसको होइन, वा ब्रह्माण्डको नैतिक अवस्था व्यवस्था जस्ता संसार र जीवनको निम्ति कोसिस गर्न र जिम्मेवारी लिन परमेश्वरका अमूर्त परिभाषाहरू उत्पन्न गर्दछ। परिभाषाद्वारा परमेश्वरलाई त्यति अस्पष्ट बनाउनुमा यो वास्तवमा अनिश्वरवादी छ। यसले चाहिँ कस्तो हिसाबले उसको विचारधारा राख्छ त भन्दाखेरि पूर्ण रूपमा यसले पनि अस्वीकार गर्छ है, पूर्णै रूपमा परमेश्वरको अस्तित्वलाई अस्वीकार गर्छ। यो जति पनि सृष्टि भएका कुराहरू छन्, जति पनि जीवन यहाँ संसारमा चहल पहल कुरा गरिराखेको छ, यो सबै चाहिँ एउटा प्राकृतिक रूपले, एउटा संयोगले भएको हो, बाई चान्स चाहिँ यो कुरा भएको हो। अनि यो एउटा प्राकृतिक रूपमा, नेचुरल रूपमै यो कुराहरू भइराखेको छ। यसकारण यो प्रकृति पूजक भने जस्तो टाइपको प्राकृतिक रूपमा यो कुराहरू भएको छ। पूजा चाहिँ गर्ने होइन, कुनै कुरालाई पनि पूजा गर्दै गर्दैन नास्तिकले, मान्दै मान्दैन ईश्वरको रूपमा। तर यसले चाहिँ के भन्छ, यो सबै जति पनि सृष्टि भएको छ त्यो चाहिँ एउटा प्राकृतिक रूपमा एउटा संयोगले चाहिँ यी सृष्टि भएका हुन्। यो जति पनि भन्छन् यो प्लानले होइन, यो यत्तिकै भइराखेको हो, यो चाहिँ अब संयोगले भएको हो भन्ने एउटा फिल्म पनि थियो नि, हिन्दी फिल्म अक्षय कुमारको, त्यस्तै भन्ने। यो चाहिँ एकजना भिलेन हुन्छ, भिलेनले चाहिँ सबै मैले प्लान गरेर भएको भन्छ। उसले विभिन्न कार्यक्रमहरू के अरे यो घटनाहरू घटाउँछ, मैले प्लान गरेर गरेको भन्छ। तर त्यहाँ चाहिँ एकजना हिरोले चाहिँ होइन, यो चाहिँ संयोगले हुन्छ भनेर भन्छ, उनीहरूको भेट हुन्छ, त्यसरी यो संयोगले भएको हो भनेर भन्छ। भने जस्तै यहाँ पनि त्यस्ता विचारधारा भएको मानिसहरू छन् जसले चाहिँ यो सबै कुरा चाहिँ संयोगले मात्र भइरहेको छ। तपाईँको जीवन, मेरो जीवन संयोगले मात्र यो संसारमा छ। तपाईँ कसैलाई भेट हुनु त्यो संयोगले हो, त्यत्तिकै हो। तपाईँ त्यहाँ जन्मिनु, यहाँ जन्मिनु त्यो संयोगले हो भनेर त्यस्तो विचार गर्ने मानिसलाई चाहिँ के भन्छ त, रियल एथेइजम, यो चाहिँ वास्तविक अनिश्वरवाद भनेर चाहिँ भन्छ। अर्को चाहिँ आलोचनात्मक अनिश्वरवाद है, क्रिटिकल एथेइजम। यो यसको व्याख्या चाहिँ लामो छ, तर कुरा उही नै हो, एउटै कुरा हो। कसैले पनि परमेश्वरको अस्तित्व प्रमाणित गर्न, प्रदर्शन गर्न सक्दैन भन्ने आधारमा यस दृष्टिकोणले परमेश्वरको अस्तित्वलाई इन्कार गर्छ है। परमेश्वर छन् त छ, तर खोइ त प्रमाण, प्रमाण चाहियो उसलाई है, किनभने यो आलोचना गर्ने अनिश्वरवाद। त्यसकारण आलोचनात्मक अनिश्वरवाद, यसले आलोचना गरिरहन्छ, विभिन्न तर्क गरेर विभिन्न कुराहरू निकालेर चाहिँ कसरी यस्तो भयो त, ल परमेश्वर भए त किन मानिसहरूले दुःख पाइरहेका छन्, परमेश्वर भए त यो किन दुःख आउन दिनुभयो, यस्तो वार किन हुन्छ भन्ने त्यस्तो विचार भएको मान्छे है, पुरै ईश्वरलाई चाहिँ इन्कार गर्ने मान्छे। तर उसलाई प्रमाण चाहियो, यदि हो भने कसैले परमेश्वर छ भनेर उसलाई सुनाएको छ भने उसले चाहिँ के भन्छ त, खोइ त प्रमाण, ल प्रमाण देऊ भनेर भन्ने विचारलाई चाहिँ क्रिटिकल, आलोचनात्मक अनिश्वरवाद, क्रिटिकल एथेइजम भनेर भन्छ। अब यहाँ अरू व्याख्याहरू छन्, तर यो यसलाई बुझ्ने चाहिँ त्यही मेन कुरा चाहिँ त्यही नै हो है। यसले चाहिँ के भन्छ त भन्दाखेरि परमेश्वरको अस्तित्वलाई प्रमाणित गर्ने तर्कहरूलाई चाहिँ, जसले चाहिँ परमेश्वरको कुरालाई प्रमाणित गर्ने कुराहरू छ, जसै अस्ति हामीले हेऱ्यौँ है ती विचारहरू, त्यसमा बाइबलका कुराहरूलाई हेर्दाखेरि यसले चाहिँ आलोचना गर्छ, ती तर्कहरूलाई पुरा जाँच गर्छ, आलोचना गर्छ, अनि त्यसलाई चाहिँ अस्वीकार गर्छ। प्रमाण खोज्छ उसले, जहिले प्रमाण खोज्छ। बाइबलले के भनेको छ त्यस्ता मान्छेहरूलाई, यो बेविचारी पुस्तालाई चाहिँ कुनै प्रमाण, कुनै चिन्ह दिने छैन, तर एउटा चाहिँ दिनेछ, त्यो चाहिँ के हो त, योनाको चिन्ह बाहेक अरू कुनै पनि चिन्ह दिने छैन भनेको छ नि प्रभु येशू ख्रीष्टले। त्यस्तो विचारधारा राख्ने मानिसहरू त्यो बेला पनि थियो, जहिले पनि आलोचना मात्र गर्ने।
है, येशू ख्रीष्टको बारेमा आलोचना गर्ने, येशू ख्रीष्टले गरेको कामहरूको बारेमा आलोचना गर्ने, ए यसले त कहाँ यो दियाबलसद्वारा, भूतहरूको मालिक दियाबलसद्वारा यो काम गर्दैछ भनेर भन्ने है। त्यस्ता मानिसहरू त्यो बेला पनि थिए है, त्यस्ता विचारधाराहरू। यसकारण प्रभुले तिनीहरूलाई जवाफ दिनुभयो त्यस्तो तरिकाले। यसकारण यो आलोचनात्मक नास्तिकता चाहिँ, जसलाई दार्शनिक नास्तिकता वा बलियो नास्तिकता पनि भनिन्छ है। यो दार्शनिकहरू तर्क तर्क मात्र गर्ने, जहिले पनि विभिन्न तर्कहरू ल्याएर प्रमाण खोजेर तब मात्र विश्वास गर्ने किसिमको मान्छेहरू है। त्यस्तो चाहिँ एकदमै यसलाई दार्शनिक नास्तिकता पनि भनिन्छ। यसकारण एक बौद्धिक स्थिति हो, एकदमै यो विचारको मात्र कुरा गर्ने है, बुद्धिको कुरा मात्रै गर्ने त्यस्ता व्यक्तिहरू, जुन ईश्वरहरूमा विश्वासको अनुपस्थितिद्वारा अनुपस्थितिभन्दा बाहिर जान्छ र कुनै पनि ईश्वरहरूको अस्तित्वको लागि कुनै प्रमाण वा औचित्य छैन भनेर दाबी गर्दछ है। ईश्वरको केही पनि प्रमाण छैन भनेर दाबी नै गर्ने विभिन्न तर्क गरेर। यो धार्मिक दाबी र तर्कहरूको आलोचनात्मक परीक्षणको आधारमा ईश्वरहरूको अस्तित्वलाई सक्रिय रूपमा अस्वीकार गर्ने दार्शनिक अडान हो है। यो विभिन्न उनीहरूले पढ्छन्, धेरै धेरै पढ्छन्, त्यही भएर यो धेरै पढ्ने मान्छे पनि दिमाग खुस्किन्छ भनेको छ नि, परमेश्वरलाई चिन्दैन भन्छ नि, हो त्यस्तै खालको यो क्रिटिकल भनेको आलोचना मात्रै गर्ने, जहिले पनि तर्क गर्ने। मैले पनि यस्तो मान्छेहरू भेटेको छु सुसमाचार प्रचार गर्ने क्रममा। मानिसलाई कुरा गर्दाखेरि अलिअलि चिनजान भएको मान्छेहरू पनि हो उनीहरू। सुसमाचार प्रचार गरेँ, कुरा गर्दा त्यस्तै आलोचना मात्रै, त्यस्तै कुरा मात्रै गर्ने। यो प्राय अब भन्ने हो भने यो विभिन्न के अरे यो विभिन्न यो के भन्छ यो राजनीतिक दलहरू पनि यस्तो विचार भएको राजनीतिक दल पनि छन्। यो विचारधाराबाट उत्पादन भएको राजनीतिक दलहरू पनि छन्, नेपालमा पनि छन् है। त्यस्ता विचारले चाहिँ उनीहरूमा काम गरिराखेको हुन्छ। र आलोचनात्मक नास्तिकहरू सामान्यतया तर्क गर्छन् कि प्रमाणको बोझ ईश्वरहरूको अस्तित्वको बारेमा सकारात्मक दाबी गर्नेहरूसँग हुन्छ र पर्याप्त प्रमाण प्रस्तुत नभएसम्म पूर्वनिर्धारित स्थिति शङ्का वा अविश्वास हुनुपर्छ। तिनीहरू तर्क गर्छन् कि अलौकिक प्राणीहरूको अस्तित्वलाई समर्थन गर्न कुनै अनुभवजन्य वा तर्कसङ्गत आधार छैन र त्यसैले ईश्वरहरूको विचारलाई पूर्ण रूपमा अस्वीकार गर्नु अधिक उचित छ भनेर चाहिँ यो विचारले भन्छ है। यिनीहरू यो नास्तिक, यस्तो किसिमको नास्तिक पनि छ। यसले चाहिँ पूर्ण अचम्मको कामहरू, अलौकिक कामहरू, परमेश्वरले गर्नुभएका त्यस्ता अचम्मका कामहरू, त्यस्ता कुराहरूलाई चाहिँ तर्क गरेर यो परमेश्वरले गर्नुभएको भनेर कसरी विश्वास गर्ने भनेर चाहिँ त्यस्तो तर्कहरू कुरा गर्ने मान्छेहरू। अर्को चाहिँ आलोचनात्मक नास्तिकता प्राय आस्तिक दाबीहरूलाई चुनौती दिन दार्शनिक र तार्किक तर्कहरूमा संलग्न हुन्छ, जस्तै दुष्टको समस्या, अलौकिक घटनाहरूको लागि अनुभवजन्य प्रमाणको कमी, धार्मिक ग्रन्थहरूमा असङ्गतताहरू र ईश्वरशास्त्रीय अवधारणाहरूभित्र तार्किक विरोधाभासहरूको बारेमा चाहिँ यिनीहरूले तर्क गर्छन्। आलोचकहरूले धार्मिक विश्वासहरूको ऐतिहासिक, सांस्कृतिक र मनोवैज्ञानिक उत्पत्तिलाई तिनीहरूको शङ्कामा योगदान गर्ने कारकहरूको रूपमा पनि औँल्याउन सक्छन् है। जस्तै यसले चाहिँ के, यो विचारले के भन्दो रहेछ त भन्दाखेरि, जस्तै कि दुष्ट आत्माले सताएको कुरा, त्यसमा उनीहरू निको भयो भने पनि परमेश्वरले गरेको होइन भन्ने, अलौकिक घटनाहरूको लागि अचम्मका आश्चर्यकर्महरूको पनि प्रमाण खोजिरहने, ल दुई माछा र पाँच रोटीले खुवाएको हो भनेर भन्दाखेरि खै त प्रमाण, के छ प्रमाण भनेर भन्ने है। यो अदालत वकिलहरूको कुराहरू जस्तै गर्ने, प्रमाण खोज्ने जहिले पनि, त्यो भनेर बुझे हुन्छ हामी। आलोचक, क्रिटिकल है, तर्क गर्ने, फेरि धार्मिक कुराहरूको विषयमा ग्रन्थहरूमा या भएको कुराहरूको बारेमा पनि तर्क मात्रै गर्ने, आलोचना गर्ने, विभिन्न तर्कहरू गर्ने। त्यस कारण यो औँला ठहर्याउने, जे कुरामा नि टाङ अराउने भन्छ नि, हो त्यस्तो किसिमको मान्छे, नेगेटिभ तर्क ल्याइहाल्छ उसले। कोही कोही यस्तो विचारधारा भएको मान्छे चर्चमा पनि हुन्छन् नि, विश्वासीहरू। कोही के भन्यो भने कसरी थियो, त्यसको के हो, किन यस्तो भयो, नेगेटिभ तरिकाले चाहिँ कुरा गरिरहने, प्रश्न सोधिरहने। यसकारण त्यसको जवाफ तपाईँले दिन सक्नु भएन भने ऊ चाहिँ गयो फेरि यही विचारमा। त्यसकारण तपाईँहरूले अध्ययन गर्नुपर्छ, बाइबलको कुराहरूलाई उसलाई राम्रोसँग बुझाउन चाहिँ हामीले सक्नुपर्छ है। यो महत्त्वपूर्ण छ कि आलोचनात्मक नास्तिकता अज्ञेयवादबाट अलग छ, जसले स्थिति लिन्छ कि ईश्वरहरूको अस्तित्व वा गैर अस्तित्व अज्ञात छ। आलोचनात्मक नास्तिकहरू यसको विपरीत सामान्यतया दाबी गर्छन् कि ईश्वरहरूको पक्षमा प्रस्तुत गरिएका प्रमाणहरू र तर्कहरू अपर्याप्त छन् र त्यसैले ईश्वरहरूमा विश्वास गर्नुमा पूर्ण रूपमा अस्वीकार गर्छन् है। यो जति पनि ईश्वर छ भनेर दाबी गर्ने जति पनि चिन्ह प्रमाणहरू छन्, त्यस्ता कुराहरूलाई चाहिँ यो चाहिँ पुग्दो छैन, यो चाहिँ पर्याप्त छैन। यी प्रमाणहरू, यी तर्कहरू चाहिँ ईश्वर छ भन्ने कुराहरू चाहिँ प्रमाण छैन भनेर उनीहरूले चाहिँ विश्वास गर्दैनन्। त्यो कारणले चाहिँ परमेश्वरमा उनीहरूले विश्वास गर्दैनन्। परमेश्वर छ अथवा देवता छ, भगवान छ भन्ने कुरामा चाहिँ यिनीहरूले विश्वास गर्दैनन्। यो चाहिँ क्रिटिकल अर्थात् आलोचना गर्ने विचार। अर्को चाहिँ क्लासिकल एथेइजम भन्ने छ, शास्त्रीय अनिश्वरवाद है, शास्त्रीय नास्तिक भनौँ अथवा अनिश्वरवाद भनौँ। यसले के भन्छ भन्दाखेरि यो दृष्टिकोण कुनै खास धर्मका ईश्वर वा ईश्वरदाताहरूलाई इन्कार गर्न लक्षित छ है। जस्तै यसले के गर्छ त भन्दाखेरि पूर्ण रूपमा यसले पनि अस्वीकार नै गर्छ है। अघि भने जस्तै यो केवल चाहिँ प्रकृति र भौतिक कुराहरूलाई नै यसले चाहिँ यो संसारको प्राकृतिक र भौतिक कुराहरूलाई मात्र जोड दिन्छ। प्रकृति राम्रो छ, प्रकृतिलाई स्वीकार्छ, भौतिक कुराहरूलाई स्वीकार्छ, भौतिकवाद भने जस्तै हो यो है, त्यस्ता कुरालाई स्वीकार्छ। हजुर।
क्लासिकल एथेइजम, शास्त्रीय अनिश्वरवादी वाद, यहाँ त एक लाइनमा मात्रै छ सर, एक वाक्यमा मात्रै। हामीले परीक्षामा लेख्दा भने एक वाक्यमा लेखे हुन्छ?
एक वाक्य पनि पर्दैन। तपाईँ परीक्षा मात्रै टेन्सन नलिनु न, मैले अस्ति नै भनेको परीक्षाको टेन्सन नलिनु के, एक्जामको टेन्सन नलिनु, तपाईँले कुरा बुझ्नु मात्रै। अहिले एक्जाम हुने पनि होइन, तपाईँलाई समय धेरै छ। अनि एक्जाममा चाहिँ तपाईँले यस्तो यस्तो कुराहरू चाहिँ एक वाक्य छ भनेर न यत्तिकै नोट तपाईँलाई दिँदैन नि। यो नोट एक लाइन मात्र मैले किन दियो भन्दाखेरि यहाँ केही कुरा छ, तपाईँलाई यो चाहिने त्योभन्दा बढी चाहिँदैन भनेर बुझ्नुभयो हुन्छ है। ल, तपाईँले यसकै बारेमा पढ्नु इच्छा छ भने एक किताबै छ, पढ्नुहुन्छ पुरै। यो क्लासिकल एथिजम मात्रै काम छैन कि, तपाईँ चाहिने मात्रै, हामीलाई यति मात्रै भए पुग्छ, एक लाइन भए पुग्छ, एक लाइन पनि लेख्नु पर्दैन एक्जाममा है त। ल ल, त्यसको चिन्ता लिनु पर्दैन। भोलिको चिन्ता के अरे, आजको दुःख आजलाई काफी छ, भोलिको चिन्ता भोलि नै लिन्छ है, त्यो चाहिँ बुझ्नु, चिन्ता धेरै लिनु हुँदैन। ल, क्लासिकल एथिजमले के भन्छ त भन्दाखेरि पूर्ण रूपमा अस्वीकार गरेर संसारलाई केवल प्राकृतिक र भौतिक कारणहरूबाट व्याख्या गर्छ। यसले संसार चाहिँ यो प्राकृतिक कुराहरू र भौतिक कुराहरूले भरिएको भन्ने कुराहरू मात्रै त्यसले व्याख्या गर्छ शास्त्रीय अनिश्वरवादले है। त्यति बुझे पुग्छ तपाईँले, अरू केही बुझ्नु पर्दैन। यसको मुख्य कुरा अब यसको पुरै बुझ्ने हो भने त तपाईँले पुरै किताब, कति किताब छन् यो क्लासिकल, उनीहरूको भ्यू छ, उनीहरूको तर्कहरू छन्, यहाँ विभिन्न उनीहरूको आफ्नो हरेक मानिसको विचारधाराहरू छन्, कहाँको मान्छेको शास्त्रीय एथेइजम कस्तो छ, कुन देशको कस्तो छ भन्ने कुराहरू त्यो किताबै पाइन्छ। अनि तपाईँ किताब पढेर काम छैन हामीलाई। अहिले हामी के हेर्दैछौँ? नास्तिकवाद, परमेश्वर सम्बन्धी कुराहरू हेर्दैछौँ होइन, परमेश्वरको सिद्धान्त हामी हेर्दैछौँ। यो विचारधाराले यो कुराहरू भन्छ भन्ने कुराहरू मात्र एक एक लाइन मात्र बुझे पुग्छ हामीलाई है। माथि पनि छ नि एक लाइन मात्रै भएको, यहाँ पनि छ नि ऊ। ल, यहाँ कस्तो आयो नेपालीमा भन्दाखेरि यसलाई हेतुवाद सम्बन्धी अनिश्वरवाद, एथेइजम रिलेटेड टु इन्टेन्सनलिजम। यसले चाहिँ के भन्छ त, यस दृष्टिकोणले विवेकलाई प्रतिष्ठित गराउँछ र परमेश्वरको अस्तित्वमा विश्वासलाई हटाउँछ है। यसलाई चाहिँ इच्छापूर्वक नास्तिकवाद भने पनि हुन्छ यसलाई है। यसलाई चाहिँ अर्को सजिलो भाषामा भन्ने हो भने यो हेतुवाद भनेको, हेतुवाद सम्बन्धी अनिश्वरवाद भनेर भनिरहँदाखेरि गाह्रो लाग्छ भने यसलाई चाहिँ इच्छापूर्वक नास्तिकता अर्थात् नास्तिकवाद भनेर भन्दा पनि हुन्छ। यस दृष्टिकोणले विवेकलाई प्रतिष्ठित गराउँछ र परमेश्वरको अस्तित्वमा विश्वासलाई हटाउँछ। यसले कारणलाई ज्ञानको एकमात्र स्रोतको रूपमा बताउँछ है। यहाँ तल पनि छ यसको व्याख्या त हो। अनिश्वरवाद कुन अर्थमा अविवेकी र घमण्डी छ भने यसले परमेश्वरको अस्तित्वका सारा तथ्य र प्रमाणहरूको उपेक्षा गर्दछ र उहाँको अस्तित्व छैन भन्ने विश्वव्यापी निष्कर्ष निकाल्दछ। दाउदले भजन सङ्ग्रह 14:1 मा भनेअनुसार मूर्खले आफ्नो मनमा भन्छ ईश्वर छैन है। त्यस्ता किसिमको व्यक्तिहरू है, जानी जानी नै आफूले जाना जान नै परमेश्वरको अस्तित्वलाई चाहिँ अस्वीकार गर्ने है। परमेश्वरलाई छैन भने जानी जानी, किन भन्दाखेरि यसलाई डर छ, विभिन्न कुराको चिन्ता छ। यो विचार भएको मान्छेलाई के चिन्ता त भन्दाखेरि जब ईश्वरलाई मान्यो भने म नैतिकवान हुनुपर्छ, नैतिक उत्तरदायित्व मलाई आउँछ है, नैतिकता रूपमा मैले जिउनुपर्छ भन्ने त्यो चिन्ताले, त्यो डरले चाहिँ उसले चाहिँ जानाजान नै परमेश्वरलाई इन्कार गर्छ। जस्तै कि कोही मान्छेले ए चर्चमा आयो भने रक्सी छोड्नुपर्छ भनेर भन्छ नि कोही कोहीले, हो त्यस्तो किसिमको विचारधारा हो है। ए चर्चमा आएपछि चुरोट खान पाइँदैन, झुटो बोल्न पाइँदैन, रक्सी खान पाइँदैन भन्ने त्यो विचार त्यो जो आउँछ नि, जसले जसले भन्छ नि हो यही विचारको मान्छे हो ऊ भनेर बुझ्दा हुन्छ। यो विचारको नास्तिकवाद भनेर विचार गर्दा हुन्छ। त्यसै कारण अहिले यो सच्चाइहरूले त्यसै ल्याएको छ नि, जे गरे पनि हुने, ल जसरी होस् यहाँ उनीहरूकोमा आऊ भन्ने किसिमको मान्छेहरू छ। ओहो, अरू देवताहरू पूजा गरे पनि हुने, रक्सी खाए पनि हुने, मन लागि जीवन जिए पनि हुने, तर परमेश्वरलाई पनि मान्ने भन्ने एउटा नयाँ निकालेको छ है। यस्तै विचारहरूलाई जित्नको लागि होला सायद, गलत तरिका अपनाएको छ। त्यसकारण उसले चाहिँ नैतिक जिम्मेवारी उत्तरदायित्व आउँछ भनेर यसले चाहिँ जानी जानी इन्टेन्सनल्ली नै परमेश्वरलाई इन्कार गर्ने, परमेश्वरको अस्तित्वलाई इन्कार गर्ने यस्ता व्यक्तिहरूलाई चाहिँ के भन्छ? इच्छापूर्वक अर्थात् इन्टेन्सनल्ली नै नास्तिक भएको व्यक्ति, इच्छापूर्वक नास्तिकवाद, अनिश्वरवाद भनेर पनि हामीले बुझ्नुपर्छ। ल, यो एउटा भयो, यो चाहिँ अनईश्वरवाद, ईश्वरको अस्तित्वलाई उ गर्ने, के अरे इन्कार गर्ने, विभिन्न कुरा गरेर, विभिन्न बहाना बनाएर, विभिन्न तर्कहरू गरेर, प्रमाणहरू खोजेर हुन्छ कि कसरी हुन्छ, परमेश्वरको अस्तित्वलाई इन्कार गर्ने भयो। अब अर्को आयो फन्डामेन्टलिस्ट रेडिकल भ्यू भन्छ, जडवादी अर्थात् वा कट्टरपन्थी दृष्टिकोण। अघि पनि हामीले एउटा कट्टर भनेर हेऱ्यौँ, तर अझै मेन कट्टर त यहाँ छ है। त्यो चाहिँ साधारण कट्टर मात्रै भयो, तर मुख्य कट्टर चाहिँ यहाँ छ है। त्यो बारेमा हामी हेर्छौँ। यसले के भन्छ त? जडवादले भन्छ परमेश्वर हुनुहुन्छ वा हुनुहुन्न मानिसले बुझ्न सक्दैन भनेर भन्छ, मानिसको विचारले भ्याउँदैन। तर यसले परमेश्वरको अस्तित्वलाई न त इन्कार गर्दछ न समर्थन नै गर्छ, मतलबै गर्दैन। परमेश्वर छ भन्ने कुरालाई विरोध पनि नगर्ने, समर्थन पनि नगर्ने। ज्ञानवादी र जानी बुझिरहने व्यक्ति र उसले भन्छ म सबै बुझ्दछु। जडवादी चाहिँ म बुझ्न सक्दिनँ वा म केही जान्दिनँ भन्ने व्यक्ति हो है। जडवादी भनेको चाहिँ के हो त? यो दृष्टिकोण कट्टरपन्थी भनेको म बुझ्न सक्दिनँ, परमेश्वरको कुरा म बुझ्न सक्दिनँ, मलाई परमेश्वरको कुरा नगर भन्ने मान्छे हो, वा म केही जान्दिनँ भन्ने व्यक्ति हो। यस दृष्टिकोणले के भन्छ त भने हामीसँग परमेश्वर र ब्रह्माण्डको अस्तित्व वा प्रकृतिको बारेमा ज्ञान हुनै सक्दैन। यो जानी जानी गरिएको अज्ञानता हो, प्रेरित 17:23 मा भने जस्तै। अनि जडवाद तीन निम्न किसिमहरूको चर्चा यहाँ संक्षेपमा गरिएको छ। ल, यसमा पनि यो जडवादको विचारहरू के छ त भन्दाखेरि परमेश्वरलाई चाहिँ कसैले पनि मानिसले बुझ्न वा चिन्न सक्दैन। यसकारण परमेश्वरको विरोध पनि गर्दैन, समर्थन पनि गर्दैन, किनभने मान्छेसँग कुरा गर्नु बेकार छ परमेश्वरको बारेमा। यस्तो किसिमको नास्तिकता, परमेश्वरको कुरै नगरौँ भन्ने त्यस्तो विचार। यसमा चाहिँ नि तीनवटा ग्रुप छन्, झुन्ड छन् यसमा पनि। पहिलो चाहिँ पोजिटिभिजम अर्थात् अब्जेक्टिभिजम भन्छ, वस्तुवाद, वस्तुगतवाद भन्नु कि वस्तुनिष्ठावाद भन्छ, प्रत्यक्षवाद। यसले के भन्छ त भन्दाखेरि यस दृष्टिकोणले ठान्दछ अवलोकन गरिएका तथ्यहरू बाहिर कुनै कुरा साँचो छैन है। जस्तै कि अब्जर्भेसन गर्नुभयो तपाईँले, केही कुराको त्यहाँ रिसर्च गरे जस्तै अब्जर्भेसन गरेर त्यो रिसर्च गरेको कुराहरू आएको कुराहरू मात्रै ठिक छ, त्योभन्दा बाहिरको अरू कुरा केही पनि ठिक छैन, साँचो ठिक छैन, किनभने परमेश्वरको अनुसन्धान गरेर गर्न सकिँदैन, त्यसकारण परमेश्वर चाहिँ मान्दैन। यसले भन्न खोजेको परमेश्वरलाई तथ्यको रूपमा जाँच्न सकिँदैन र त्यसकारण उहाँको अस्तित्व छैन भनेर भन्छ। परमेश्वरलाई हामीले जाँच्नै सक्दैन, अवलोकन गर्नै सक्दैन, रिसर्च गर्नै सक्दैन, त्यसकारण परमेश्वरको अस्तित्व छैन, परमेश्वर छैन। रिसर्च गर्ने कुरा पो सत्य हो, फ्याक्ट हो, रिसर्च गरेर पत्ता लगाएको कुरा पो साँचो हो। र परमेश्वरलाई कसरी रिसर्च गर्ने? परमेश्वर रिसर्चै गर्न सक्दैन, यो अनुसन्धानै गर्न सक्दैन, अवलोकनै गर्न सक्दैन भनेर यसले भन्छ। त्यसै कारण परमेश्वर चाहिँ परमेश्वर कुरै नगरौँ, परमेश्वर छैन भनेर यस्तो भन्ने। यसकारण प्रत्यक्ष कुरालाई मात्रै, देखिएको प्रत्यक्ष कुरालाई मात्र विश्वास गर्ने। वस्तु देखिन्छ, वस्तुहरू के के छन् संसारभरि, कुनै पनि वस्तु, प्राकृतिक वस्तु होस् चाहे भौतिक वस्तु होस्, ती कुराहरूलाई मात्रै यसले चाहिँ स्वीकार गर्छ। परमेश्वर कुरा नगर भन्छ है। त्यस्तो व्यक्तिहरूको विचार भयो। अर्को छ कट्टर है, यो चाहिँ एकदम कट्टरबारे हामी हेर्दैछौँ। व्यवहारिकतावाद अर्थात् उपयोगितावाद, यसलाई प्रयोग वाद पनि भन्न सकिन्छ। अघि पनि हामीले हेऱ्यौँ प्र्याग्मेटिक भनेर हेऱ्यौँ, अब प्र्याग्मेटिजम भनेर भन्छौँ है। अब यसलाई अर्को पनि यहाँ ब्राकेटमा दिएको छ कि युटिलिटेरियनिजम, के अरे यो भन्न पनि गाह्रो छ, युटिलिटेरियनिजम भनेर भन्नुपर्छ। युटिलिटेरियनिजम, ओहो कति गाह्रो यो, यस्तो शब्द छ। सजिलो चाहिँ प्र्याग्मेटिजम भनेर पढ्नुभयो भने त्यो सजिलो छ, कुरो एउटै हो बुझे भइगयो भने जस्तै, कुरो उही हो बुझे भइगयो भने जस्तै, किन यो गाह्रो गाह्रो पर्ने होइन। प्र्याग्मेटिजम सजिलो, प्र्याग्मेटिजम भनौँ, व्यवहारिकतावाद। यसले के गर्छ त भन्दाखेरि यस धारणालाई चाहिँ विचार राख्छ कि परमेश्वरको निश्चित प्रकाश चाहिँ छैन र परमेश्वरको अस्तित्व छ भने पनि मानव विवेक त्यसलाई खोजेर पत्ता लगाउन असमर्थ छ। परमेश्वरले प्रकट गर्ने कुराहरू चाहिँ छैन, खोइ निश्चित प्रकाश चाहिँ छैन, निश्चित तर्क चाहिँ के छ परमेश्वरको निश्चित रूपमा है। फेरि प्रचण्डले भने जस्तै निश्चित रूपमा भने जस्तै निश्चित रूपमा के पनि छैन, यसको अलिअलि छ, देखावटी रूपमा शङ्कास्पद रूपमा केही केही छ भनेर चाहिँ यस्तो कुराहरू गर्ने। कि यसले चाहिँ अर्को के भन्छ त भन्दाखेरि सत्य हो कि होइन भन्ने कुरालाई चाहिँ व्यवहारिक रूपमा चाहिँ आधारित रहेर चाहिँ यसले निर्धारण गर्छ। व्यवहारिक कुरालाई मात्र जोड दिने, यसकारण व्यवहारिकतावाद। यो सत्य हो कि होइन भन्ने कुरा उसको व्यवहारिक कामको आधारमा है, उसले गरिराखेको कामको आधारमा मात्रै उसले निर्धारण गर्छ कुनै पनि कुरा। त्यसकारण परमेश्वरको निश्चित प्रकाश छैन, सबै मान्छेले गर्ने हो, मान्छे नै हो, मान्छे नै भगवान हो, मान्छे नै सबथोक हो भनेर भन्ने विचार है। मानव विवेक नै यो सबैभन्दा उच्च मानव विवेक नै हो, मान्छे नै परमेश्वर हो भन्ने।
भए चाहिँ मानव विवेक मात्रै हो, परमेश्वर त भन्दैन मानवलाई पनि, तर मानवको विचार मात्रै हो, मानिसको बुद्धि हो, विचार हो, व्यवहार हो, त्यही मात्रै हो। जसले राम्रो काम गर्यो भने उसले राम्रै प्रतिफल पाउँछ, नराम्रो गर्यो भने नराम्रै पाउँछ, त्यति हो भन्ने हो है। मेहनत गर्यो, मेहनत गर्नेलाई सबै पाउँछ, मेहनत नगर्नेलाई के पनि पाउँदैन, त्यो मात्रै विचार गर्छ। तर परमेश्वरको अस्तित्वको कुराहरूलाई चाहिँ यसले के पनि निश्चित रूपमा विश्वास नगर्ने व्यक्ति पर्छ। यसलाई चाहिँ व्यवहारिकवाद, व्यवहारिकतालाई हेरेर मात्रै, व्यवहारिकतालाई मात्रै विचार गर्ने, परमेश्वरको कुरालाई भरोसा नगर्ने। र अर्को एउटा छ अन्तिम, पर्सनल एक्जिस्टेन्सियलिजम है। यसलाई चाहिँ व्यक्तिगत अस्तित्ववाद भनेर भनिन्छ है। यस स्थितिले यो दर्शन प्रस्तुत गर्दछ कि व्यक्तिले आफ्नो स्वतन्त्र इच्छाको अभ्यास गर्न र उद्देश्यहीन विश्वमा आफूले चाहे अनुसार गर्न सक्छ। यो परमेश्वर हुनुहुन्न भन्ने दृष्टिकोणको कारण नैतिकता विहीन दर्शन हो है। यस्तो मानिस चाहिँ कस्तो हुन्छ यो विचार भएको मानिस भन्दाखेरि, यसले चाहिँ मानिसको व्यक्ति है, व्यक्तिलाई बढी जोड दिन्छ। व्यक्ति चाहिँ स्वतन्त्र इच्छा अनुसार अभ्यास गर्नुपर्छ, पुरा फ्रिडम लाइफ जिउनुपर्छ, कसैको डर मान्नु पर्दैन, आफ्नो जस्तो छ त्यस्तै जीवन जिउने हो। कसैको पनि डर र त्रास अथवा कसैलाई के खान दिन्छ र उसले मलाई भने जस्तो मैले उसलाई राम्रो गर्नु होइन। यो चाहिँ उद्देश्यहीन विश्वमा, अर्थात् यहाँ उद्देश्य सहितको छैन यो संसार, उद्देश्यहीन छ। जो मान्छे पनि जताततै घुमेर आफ्नो इच्छा अनुसार जिरहेका छन्, यसकारण मलाई कसैको केही मतलब छैन, आफ्नो जस्तो राम्रो आफै जिउने भन्ने। यस्तोले फेरि विवाह पनि इन्कार गर्छ। संसारमा जस्तो स्थिति चलिरहेको छ त्यस्तै अनुसारको जीवन जिउने मान्छे मात्रै हो। अनि आफूले चाहे अनुसारको गर्न सक्छ, मलाई जस्तो मन लाग्छ म त्यस्तै जीवन जिउने, के को परमेश्वर, कहाँको भगवान, कहाँको यो अल्लाह सल्लाह भनेर भन्छ है यस्तो विचार। यसकारण यसले चाहिँ नैतिकता कुराहरूलाई चाहिँ इन्कार गर्छ। अरूलाई उसले आफूलाई फाइदा भयो भने अरूलाई जे पनि गर्न सक्छ है, अरूलाई आफ्नो फाइदाको लागि अरूलाई जे पनि गर्न सक्छ। अनि कसैलाई यसले विवाह पनि इन्कार गर्छ। यस्तो विचारधारा भएको मान्छेले किन बिहा गर्नु पर्यो र भन्छ होइन। यस्तो विचारले चाहिँ अरू के पनि भन्छ भन्दाखेरि नैतिकतामा चाहिँ ऊ पुरै नैतिकता विहीन हुन्छ। दया, माया, प्रेम, समूहगत काम गर्ने अथवा केही कुरा गर्ने भन्ने विचार चाहिँ उसमा चाहिँ हुँदैन। यो चाहिँ नैतिक विहीन व्यक्ति हो, विचार हो। अनिश्वरवादी, यो व्यक्तिगत, आफ्नै व्यक्तिगत रूपमा चाहिँ जिउने व्यक्ति है। सबैको आफ्नो आफ्नो जिन्दगी छ, आफ्नो आफ्नो तरिकाले जिउने। तपाईँले आफ्नो तरिकाले जिउनुहोस्, म आफ्नो तरिकाले जिउनुहोस्, मलाई चाहिँ यसरी सुसमाचार सुनाउन आउनु पर्दैन, मलाई परमेश्वरको कुरा गर्न आउनु पर्दैन भन्छ। अनि परमेश्वरको कुरा मात्र होइन, कोही कोही अहिले त यो के अरे गीता किताब पनि बेच्न आउँछ नि हिन्दू त्यो गर्ने आउने मान्छेहरूले, ए उनीहरूलाई पनि विरोध गरेर पठाइदिन्छ। सुसमाचार सुनाउनेहरूलाई मात्र होइन, सबैलाई परमेश्वरको कुरा गर्न थाल्यो कि ए म आफ्नो तरिकाले जिउने, आफ्नो जस्तो छ त्यस्तो तरिकाले जिउने भन्ने व्यक्तिगत रूपमा चाहिँ त्यसरी जिउने व्यक्ति, त्यस्तो विचारधारा भएको, परमेश्वरको कुरा नगर्ने। अनिश्वरवादी र जडवादी दृष्टिकोणहरू समर्थनीय छैनन्। दुवै अर्थात् परमेश्वर हुनुहुन्न, के परमेश्वर हुनुहुन्छ र उहाँप्रति मानिस उत्तरदायी छ भन्ने मानिसको गहन विश्वासका विपरीत छन्। परमेश्वर हुनुहुन्छ भन्ने बुझेर पनि उहाँबाट ती दुवै मानिसहरू भाग्ने प्रयत्न गर्छन्। यो भन्न खोजेको यो दुइटै हामीले पढ्यौँ, अनिश्वरवाद र यो कट्टर जडवाद है, कट्टरपन्थी दृष्टिकोण चाहिँ, यो दुइटै किसिमको दृष्टिकोण चाहिँ, यो नास्तिकवाद चाहिँ परमेश्वरको कुरालाई पुरा रूपमा इन्कार गर्ने व्यक्तिहरू हुन्, विचारधाराहरू हुन्। जसरी तर्क गरेर, जसरी घुमाएर भए पनि परमेश्वरको अस्तित्वलाई चाहिँ अस्वीकार गर्ने व्यक्ति है। अनि मानिसको, जस्तै बाइबलमा भने जस्तै मानिस परमेश्वरबाट सृष्टि भएको हो भन्ने कुराको पनि प्रमाण खोज्ने, यिनीहरू प्रमाण छैन भन्ने अनि विश्वास नगर्ने है। मानिसको सृष्टिदेखि लिएर परमेश्वरले यो संसारलाई चलाइरहनु भएको कुरादेखि लिएर सबै थोकहरू परमेश्वरले सृष्टि गर्नुभएको कुराहरू देखि लिएर ती सबै कुराहरूलाई, जो भविष्यका कुराहरू पनि, ती सबै कुरालाई चाहिँ इन्कार गर्ने विचारधारा भएको परमेश्वरले त्यत्तिका अचम्मका कामहरू गर्नुभयो, त्यसलाई पनि इन्कार गर्ने, जो अलौकिक कार्यहरू छन्, दुष्ट आत्माको कुरा, दुष्ट आत्मा धपाउने कुरा, यो आश्चर्य कर्महरू, यस्ता कुरालाई पनि उसले स्वीकार गर्दैनन्। परमेश्वरको वचनलाई उसले प्रमाण खोज्छन्, तर्क गर्छन्। हो, यत्तिका गरेर पनि वास्ता नगर्ने अनिश्वरवाद है। यो दुईटै विचार, अनिश्वरवाद र यो जडवाद, यो दुईटै किसिमका विचार भएका व्यक्तिहरू चाहिँ परमेश्वरबाट चाहिँ टाढा नै भाग्छन् है। यस्ता कुरा गर्यो भने उनीहरू भाग्न खोज्छन्। परमेश्वरको कुरा गर्न खोज्यो भने वास्तै गर्दैन, आफ्नो कान बन्द गरिदिन्छ। हातैले बन्द नगरे पनि भित्र मनबाट उसले सुन्दै सुन्दैन, कान बन्द गरिदिन्छ, थुनिदिन्छ। यस्तो किसिमको नास्तिकवादहरू हो। त्यसकारण नास्तिकवाद चाहिँ सम्पूर्ण रूपमा गलत हुन्छ। केही समयको लागि उनीहरूले आफू बलियो हुन्जेलसम्म ठिक छ भन्ने ठान्छन्, तर अन्तिममा त्यसको परिणाम चाहिँ नराम्रो नै हुन्छ। त्यसको परिणाम भयानक नै हुन्छन्, नराम्रो मात्र होइन, अति भयानक हुन आउँछन्। ल, अब सारांशमा हामीले भन्नुपर्दा के छ त भन्दाखेरि, अनिश्वरवादीले भन्छ परमेश्वर छैन, परमेश्वर हुनुहुन्न, र यसरी आफूलाई परमेश्वरमाथि स्थापित गर्दछ। आफै परमेश्वर मै हो, ल यदि परमेश्वर भए मै हो भन्ने किसिमको। जडवादीले भन्छ, त्यो चाहिँ अनिश्वरवादीले त्यस्तो भन्छ। जडवादीले के भन्छ त, परमेश्वर हुनुहुन्छ वा हुनुहुन्न उसले बुझ्न सक्दैन र यसरी आफ्नो परमेश्वरप्रति हठधर्मी अर्थात् कट्टर अज्ञानता चाहिँ निर्माण गर्दछ है। परमेश्वर हुनुहुन्छ कि हुनुहुँदैन कसैलाई पनि थाहा छैन, कसैले पनि बुझ्न सक्दैन। यसकारण परमेश्वरको कुरा गर्दै नगरे हुन्छ, परमेश्वरलाई मान्दै नमाने हुन्छ भनेर भन्ने विचार भएको, यसलाई चाहिँ जडवाद, कट्टरवाद भनेर चाहिँ भनिन्छ। त्यो विचार ल बुझ्नुभयो नि? केही छ यसमा प्रश्न तपाईँहरूको नास्तिकवादको? मेन विचारहरू दुईटा छन्, त्यसमध्ये एउटामा कतिवटा पोइन्ट छ यहाँ, 5-6वटा छ, अर्कोमा 3टा छ, जम्मा 9वटा छ है। एउटा विचार मान्ने 6वटा छ, अर्को विचार मान्ने 3टा छ। अनिश्वरवाद, यो नास्तिक मध्ये पनि दुई किसिमको नास्तिकहरू। एउटाले के भन्छ त, यहाँ अन्तिम सारांशमा हामी हेर्दाखेरि एउटाले के भन्छ, अनिश्वरवादले परमेश्वर छँदै छैन भनेर भन्छ। अर्कोले के भन्छ, परमेश्वर भए पनि कसैले पनि परमेश्वरलाई बुझ्न सक्दैन, यसकारण परमेश्वरलाई मान्दै नमाने हुन्छ, परमेश्वरको कुरा बुझ्दै बुझ्दैन भने किन किन कुरा गर्ने भनेर यस्तो भन्न सक्छ। तपाईँको तर्क राखेको हो, यो मेरो तर्क राखेको हो, कसैले पनि बुझ्न सक्दैन, यो झनै कट्टर छ है, यसो कट्टरवाद, यो दुईटा मात्रै छ। ल, अब परमेश्वरको प्रकृतिबारे हामी हेरौँ है। हाम्रो विषयलाई नबिर्स्यौँ। हामी विषय के हेर्दैछौँ? थियोलोजी प्रपर अर्थात् डक्ट्रिन अफ गड, परमेश्वरको सिद्धान्तबारे हेर्दैछौँ। परमेश्वरको सिद्धान्तमा हामीले ईश्वरवाद विचार, विभिन्न किसिमको संसारको धर्महरूको वाद हामीले हेऱ्यौँ भने नास्तिकवाद पनि हामीले हेऱ्यौँ, आस्तिकवाद र नास्तिकवादको बारेमा हेरिसक्यौँ। अब चाहिँ आयो तेस्रो नम्बरमा परमेश्वरको प्रकृति, कस्तो प्रकृतिको परमेश्वर हुनुहुन्छ अर्थात् परमेश्वरको स्वभाव कस्तो छ भन्ने विषयको कुराहरू हामी हेर्दैछौँ। परमेश्वर आफैले पहल गर्नु भएर मानिस समक्ष आफूलाई प्रकट नगरुन्जेल मानिस आफ्नो अपर्याप्त कारणले उत्पन्न अन्धकारमा लर्बनिँदै हिँडिरहन्छ भनेर क्रिस्चियनहरूले विश्वास गर्दछ है। तपाईँले मैले विश्वास गर्ने कुरा यही नै हो कि परमेश्वरले आफ्नो कस्तो हुनुहुन्छ उहाँ भनेर आफैले प्रकट नगरेसम्म मानिसले बुझ्न सक्दैन। यसकारण ऊ चाहिँ अन्धकारमै हिँडिरहन्छ। परमेश्वरले आफ्नो आफैलाई प्रकाश नपारेसम्म, आफैलाई प्रकट नगरेसम्म मानिसले चाहिँ बुझ्न सक्दैन। यसकारण परमेश्वरले आफैलाई प्रकट गर्नुभएको छ भनेर चाहिँ हामी क्रिस्चियनहरूले विश्वास गर्छौँ है। ल, एफिसीको पढिहालौँ, यो दुईटा पद हामीले वचन पढौँ। एफिसी 4:17-18 पढौँ, मत्ती 11:27 पढौँ। पढ्नु होला, कसले छिटो भेटाउनुहुन्छ, छिटो छिटो पढौँ। हजुर।
एफिसी 4:17 र 18। अब म यो जोड दिएर प्रभुमा भन्दछु र प्रभुमा गवाही दिँदछु कि अन्य जातिहरू जसरी तिनीहरूका विचारको व्यर्थतामा जिउँदछन्, त्यसरी तिमीहरू अबदेखि उसो नजियो। 18मा, तिनीहरूको हृदयको कठोरताले ल्याएको तिनीहरूका अज्ञानताको कारणले तिनीहरू परमेश्वरको जीवनदेखि बिराना भएका छन् र तिनीहरूको समझ अन्धकारले भरिएको छ।
ल, अविश्वासीहरू क्रिस्चियनहरूलाई यहाँ भन्दैछ है। एफिससको मण्डलीलाई पावलले के भन्दैछ भन्दाखेरि, तिमीहरू अविश्वासीहरू जस्तो तरिकाले चाहिँ नजियो, जो चाहिँ उनीहरूले अन्धकारमा जिउँछन् है। अविश्वासी जस्तो तरिकाले चाहिँ यहाँ नजियो भनेर यहाँ भनेको छ। 17-18मा के भनेको छ त अनि? उनीहरूको 17मै छ, उनीहरूको विचारको व्यर्थतामा है, आफ्नो विचारले मात्र जिउने तरिकाले चाहिँ होइन है। यसकारण यहाँबाट के प्रश्न हुन्छ त भन्दाखेरि परमेश्वरको प्रकटीकरणलाई विश्वास नगर्ने है, परमेश्वरले आफैलाई प्रकट गर्नुभएको कुरालाई चाहिँ विश्वास नगर्ने, तर मानिसहरूको आफ्नै विचारमा व्यर्थतामा चाहिँ जिउने कुरा नगर। त्यसरी चाहिँ तिमीहरू अबदेखि उसो नजियो। तिनीहरूको हृदयको कठोरताले ल्याएको तिनीहरूका अज्ञानताको कारणले तिनीहरू परमेश्वरको जीवनदेखि बिराना भएका छन् र तिनीहरूको समझ अन्धकारले भरिएको छ। यसकारण त्यस्तो अन्धकारले चाहिँ आफ्नै विचारको श्रेष्ठतामा चाहिँ तिमीहरू नजियो। जस्तै तिनीहरू अन्धकारमा जिरहेका छन्, उनीहरूको हृदयको कठोरताको कारणले आफ्नै विचार मात्रै ठुलो भनिराखेका छन्, त्यस्ता तरिकाले चाहिँ तिमीहरू नजियो भनेको छ। अब परमेश्वरको प्रकृति कस्तो छ त त्यसो भए भनेर चाहिँ हामी हेरौँ। यहाँ परमेश्वरलाई चिन्ने कुरोमा मानिसको बुद्धि मूर्खतापूर्ण हुन्छ है। यहाँ पहिलो कोरिन्थी 1:19-21 पनि त्यही लेखेको छ कि परमेश्वरलाई मानिसको बुद्धिले चिन्न सक्दैन। मानिसको बुद्धि र परमेश्वरको बुद्धि फरक छ। परमेश्वरको मूर्खता त मानिसहरूको बुद्धिभन्दा पनि श्रेष्ठ छ भनेर त्यहाँ लेखिएको हामी पाउँछौँ है। परमेश्वरको मूर्खता मानिसको बुद्धिभन्दा पनि उच्च छ। अनि कसरी बुझ्न सक्छ परमेश्वरलाई? परमेश्वरलाई कसरी चिन्न सक्छ मानिसले? आफ्नै विचारले, आफ्नै कोसिसले, आफ्नै प्रयासले परमेश्वरलाई कसरी जान्न सक्छ, चिन्न सक्छ, यदि परमेश्वरले आफ्नै प्रकृति चाहिँ आफ्नो स्वभाव प्रकट नगर्नु भएको भए? किनभने मानिसको बुद्धि त परमेश्वरको मूर्खता भन्दा पनि कम छ है, त्यति पनि छैन। सृष्टिलाई विचार गर्दाखेरि, सृष्टिको थोकहरूलाई विचार गर्दाखेरि मानिसले कति नै बुद्धि छ र अहिलेसम्म बुद्धिमान भनाउँदाहरू बुद्धि नै छैन अहिलेसम्म पनि मानिस, त्यति बुद्धि छैन। परमेश्वरले अर्को ठाउँमा के भन्नुभएको छ? तिमीहरू तलका हौ, म माथिको हुँ, तिमीहरूका विचार र मेरो विचार फरक छन् भनेर प्रभुले भन्नुभएको छ। कारण परमेश्वरको मूर्खता हुन यो उदाहरण दिनलाई मात्रै हो। परमेश्वरले कहिले पनि मूर्खता काम गर्नुहुन्न, तर यो मानिसलाई बुझाउनलाई मात्र प्रयोग गरिएको शब्दहरू हो। जस्तै कि दुईजना मानिस छ अरे, एकजना मानिसले चाहिँ यति बुद्धिमानी कि उसको मूर्खता पनि तिम्रो बुद्धिभन्दा राम्रो छ भनेर भन्न खोजे जस्तै हो, उदाहरणको रूपमा मात्रै प्रस्तुत गरेको है। यसकारण परमेश्वरको प्रकृति उहाँ आफैले प्रकट नगरेसम्म मानिसको आफ्नै विचारले चाहिँ बुझ्न सक्दैन भन्न खोजेको मात्रै हो। परमेश्वरको प्रकृति कस्तो छ त भन्दाखेरि, तथापि हामी क्रिस्चियन यस्तो पनि विश्वास गर्दछौँ कि परमेश्वरले आफूलाई पवित्र धर्मशास्त्रमा प्रकट गर्नुभएको छ। परमेश्वरले आफैलाई कसरी प्रकट गर्नुभएको छ त भन्दाखेरि उहाँको धर्मशास्त्र बाइबलमा आफैलाई प्रकट गर्नुभएको छ। म कस्तो छु भन्ने कुरा परमेश्वरले मानिसहरूलाई विभिन्न मानिसहरूद्वारा, अगमवक्ताहरूद्वारा, राजाहरूद्वारा, पुजारीहरूद्वारा, विभिन्न तरिकाले चाहिँ बाइबलमा चाहिँ बाइबलको लेखकहरूद्वारा चाहिँ यसरी प्रेरितहरूद्वारा प्रकट गर्नुभएको छ। परमेश्वरले कस्तो कस्तो काम गर्नुभयो, कस्तो हुनुहुन्छ त उहाँ भनेर चाहिँ बाइबलमा हामी पढ्न सक्छौँ, धर्मशास्त्रमा चाहिँ हामी बुझ्न सक्छौँ। मानिसले यो स्वप्रकाशलाई ग्रहण गर्नुपर्दछ, अन्यथा ऊ परमेश्वरलाई चिन्न सक्दैन। मानिसले परमेश्वरले आफैलाई प्रकट गर्नुभएको कुरालाई ग्रहण गरेन अर्थात् विश्वास गरेन भने उसले परमेश्वरलाई चिन्नै सक्दैन है। कुनै पनि कुराले परमेश्वरलाई चिन्न सक्दैन। यसकारण मानिसहरू चाहे त्यहाँ माथि माथि हिमालमा गएर, पर्वतहरूमा गएर ध्यान गर्न गए पनि, आफैलाई त्यहाँ सन्यासी जीवन जिए पनि, ऊ बुद्ध जस्तै विभिन्न ठाउँमा खोज्न गए पनि, ध्यान गरेर खोज्न गए पनि, विभिन्न देशमा गएर विभिन्न संसारै चाहेर हेरे पनि, परमेश्वरले आफैले प्रकट नगरेसम्म परमेश्वरलाई कुनै पनि मानिसले चाहिँ चिन्न सक्दैन। त्यसकारण परमेश्वरको प्रकृति चाहिँ यस्तो किसिमको छ। बाइबलको परमेश्वरको वर्णनमा हामीले विश्वास गर्नुपर्दछ। परमेश्वरको आफ्नै अनन्त र अनिवार्य प्रकृति र अस्तित्वमा बाइबलले हामीलाई चार आधारभूत परिभाषाहरू वा वर्णनहरू दिन्छ। परमेश्वरले आफैलाई प्रकट गर्नु हुन्छ भन्ने कुरा पहिले बुझ्नु पर्यो है। परमेश्वरले आफैले प्रकट नगरुन्जेल मानिसले बुझ्न सक्दैन। कोही कोहीले भन्छ नि, मैले परमेश्वरलाई चिने, मैले यस्तो यस्तो गरेर परमेश्वरलाई चिनेको भनेर भन्छ नि, त्यो होइन। उसलाई त परमेश्वरले आफैले प्रकट गर्नुभएको हो। तपाईँले मोसाको उदाहरणलाई हेर्नुहोस्। मोसालाई परमेश्वरले आफैले प्रकट, मोसाले पनि आफैले चिनेको होइन, अब्राहमले पनि आफैले चिनेको होइन है, दाउद राजाले आफैले परमेश्वरलाई चिनेको होइन आफ्नै कोसिसले, कसैले पनि, पावलले पनि आफैले चिनेको होइन परमेश्वरलाई। सबैलाई आफू परमेश्वरले चाहिँ आफैले आफैलाई प्रकट गर्नुभएको हो उनीहरूको माझमा। जस्तै मोसालाई त्यहाँ एउटा जलेको पोथ्रामा, यो आउँछ अहिले हामी पढ्छौँ तल, जस्तै यो पावललाई पनि त्यहाँ ज्योति आएर परमेश्वरले आफैलाई प्रकट गर्नुभएको हो। पावलले त्यहाँ त्यत्तिका पुरानो व्यवस्था पढेको मान्छे, तैपनि उसले चिनेको थिएन होइन। परमेश्वरले चाहिँ प्रकट नगर्नु भएसम्म कसैले परमेश्वरलाई चिन्न सक्दैन। हामी हरेकलाई परमेश्वरले आफैले चिनेको होइन, उहाँले प्रकट गर्नुभएको। कोही बिरामी भएको थियो होला, कोही दुष्ट आत्माले सताएको होला, कोही निराशमा थियो होला, कोही फ्रस्ट्रेसनमा विभिन्न यो तरिकामा थियो होला। कुनै न कुनै बहानाद्वारा नै परमेश्वरले आफैलाई चाहिँ प्रकट गर्नुभएको छ तपाईँ र मलाई पनि है। अथवा परमेश्वरको वचनद्वारा होला, सिधै परमेश्वरले केही घटनाद्वारा होला। त्यसरी चाहिँ परमेश्वरलाई चिन्नको लागि चाहिँ उहाँले आफैलाई प्रकट गर्नुभएको। हामी त कस्तो ठाउँमा जकरिएको मानिस, अन्धकारमा परिरहेको मानिस थियो। परमेश्वरको वचन अथवा कुनै घटनाद्वारा परमेश्वरले चिन्ने मौका चाहिँ हामीलाई, तपाईँ र मलाई दिनुभएको हो। हामीले पनि आफैले चाहिँ परमेश्वरलाई चाहिँ चिनेको होइन है। परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुरा चाहिँ उहाँले आफैलाई प्रकट गर्नुहुन्छ। यो कुरा चाहिँ मुख्य कुरा छ, तपाईँले यो जान्नुपर्छ पहिला। अब अर्को चारवटा कुराहरूद्वारा चाहिँ हामी अझ गहिरो रूपमा हामी बुझ्न सक्छौँ। जस्तै कि परमेश्वर आत्मा हुनुहुन्छ। परमेश्वर कस्तो हुनुहुन्छ त? परमेश्वरको प्रकृति कस्तो छ त? परमेश्वर आत्मा हुनुहुन्छ है। यो हामीलाई थाहा छ। यूहन्ना 4:24, ल पढिहालौँ। यूहन्ना 4:24। यूहन्ना 4:24 पढौँ।
परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। यहाँ लेखेको छ स्पष्टसँग कि परमेश्वर चाहिँ आत्मा हुनुभएको कारणले हामीले उहाँ अर्थात् उहाँका आराधकहरूले आत्मा र सत्यतामा उहाँको आराधना गर्नुपर्छ है। यहाँ स्पष्टसँग छ, परमेश्वर को हुनुहुन्छ त? आत्मा हुनुहुन्छ। परमेश्वर आत्मिक प्राणी हुनुहुन्छ। उहाँ अमूर्त र अभौतिक हुनुहुन्छ। आत्मासँग मासु र हाडहरू हुँदैन है। लुका 24 मा त्यहाँ पाउँछ। यसर्थ परमेश्वरलाई अदृश्य वा आँखाले देख्न नसकिने भनिएको छ। यसै कारण नै परमेश्वर आत्मा हुनुभएको कारण नै उहाँलाई हाम्रो आँखाले देख्न सकिँदैन, किनभने उहाँ अदृश्य परमेश्वर हुनुहुन्छ भन्नुको कारण पनि यही नै हो कि उहाँ चाहिँ आत्मा हुनुहुन्छ। यहाँ थुप्रै बाइबल पदहरू दिइएको छ। हामी यहाँ यूहन्ना 1:18 पढौँ, छिटो पढौँ न। यूहन्ना 1:18। खै कसैले पढ्नु भएन, म पढिदिन्छु है। परमेश्वरलाई कसैले कहिले देखेको छैन।
सर, म पढिदिन्छु।
पिताको साथमा हुनुहुने, मैले पढिसकेँ, भयो।
18 भन्नुभएन सर?
परमेश्वरलाई कसैले कहिले देखेको छैन, पिताको साथमा हुनुहुने एकमात्र पुत्रले उहाँलाई प्रकट गर्नुभएको छ है। परमेश्वरलाई कसैले देखेको छैन उहाँ, किनभने उहाँ अदृश्य परमेश्वर हुनुहुन्छ, उहाँ आत्मा हुनुहुन्छ भनेर चाहिँ हामीले जान्नु पर्यो। र त्यसो भए तपाईँले रोमी 1:20 पढिदिनु। अर्कोले एकजनाले कलसी 1:15 पढिदिनु ल, यति पढे पुग्छ होला। रोमी 1:20 र कलसी 1:15।
उहाँले अदृश्य गुण अथवा उहाँको अनन्त शक्ति र ईश्वरीय स्वाभाविक संसारको सृष्टिदेखि नै बनाइएको थोकहरूमा छर्लङ्गै देखिएको छ। यसैले यिनीहरूलाई कुनै किसिमको बहाना छैन।
यहाँ के भनेको छ त? अदृश्य गुण अर्थात् उहाँको आत्मिक गुण भनेर भनेको छ है। कसैले पनि परमेश्वरलाई देख्न सक्दैन, उहाँको अदृश्य हुनुहुन्छ। उहाँको गुण एउटा के छ त? उहाँको प्रकृति कस्तो छ? अदृश्य छ है, देख्न नसकिने। यसकारण उहाँको गुण हेर्नको लागि उहाँको सृष्टि भएको थोकहरूमा हेर्नुपर्छ भनेर यहाँ व्याख्या गरेको कुराहरू त्यहाँबाट चाहिँ हामी देख्न सक्छौँ। तर परमेश्वरलाई चाहिँ सिधै रूपमा हामीले देख्न सक्दैनौँ, उहाँको गुण, उहाँको स्वभावलाई मात्रै देख्न सक्छौँ। त्यो चाहिँ उहाँको गुण के हो त? अदृश्यपना, किनभने उहाँ आत्मा हुनुहुन्छ। कलसी 1:15 पनि हेरिहालौँ।
उहाँ अदृश्य परमेश्वरको प्रतिरूप, सारा सृष्टिका श्रेष्ठ ज्येष्ठ हुनुहुन्छ।
उहाँ अदृश्य परमेश्वरको प्रतिरूप हुनुहुन्छ। परमेश्वर आत्मा हुनुभएको कारणले गर्दाखेरि परमेश्वरलाई हामीले देख्न सक्दैनौँ। यसै कारण आफैलाई प्रकट गर्नु भएर परमेश्वरको स्वभाव कस्तो छ भन्ने कुरा देखाउनको निम्ति हुबहु मानिसको रूपमा चाहिँ येशू ख्रीष्ट आउनुभएको हो भनेर यहाँ चाहिँ कलसीमा चाहिँ बताउन खोजेको हो है। ल, यसले बुझ्यौँ कि हामी चाहिँ परमेश्वर आत्मा हुनुहुन्छ, उहाँ अदृश्य हुनुहुन्छ, यसकारण देख्न सक्दैनौँ आँखाले। यसै कारण पनि परमेश्वरले इजरायलीहरूलाई उहाँको दृष्टिगोचर मूर्तिहरू वा सादृश्यहरू बनाउन मनाइ गर्नुभयो। यो शब्दहरू तपाईँलाई अनौठो अनौठो लाग्ला। यो भन्न खोजेको चाहिँ कुनै पनि मूर्ति नबनाउनु भनेर भनेको छ नि, हैन? परमेश्वरको प्रतिरूप नबनाउनु, कुनै पनि मूर्तिहरू चाहिँ नबनाउनु, किनभने परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुरा कसैले पनि थाहा छैन। अब बनाएको सबै झुटो हुन जान्छ, हैन? यसै कारण तिमीहरूले खोपेर अथवा कुनै पनि कुराको मूर्ति चाहिँ, परमेश्वरको मूर्ति चाहिँ नबनाउनु, किनभने उहाँ आत्मा हुनुहुन्छ। यसकारण तिमीहरूले मेरो यो कुरा नबनाउनु भनेर चाहिँ परमेश्वरले यो 10 आज्ञामा पनि भन्नुभएको कुरा यहाँ लेखेको छ। अर्को, परमेश्वर व्यक्ति प्राणी हुनुहुन्छ। आत्माको रूपमा परमेश्वरबारे कुरा गर्दा त्यसको अर्थ उहाँ कुनै अव्यक्तिक शक्ति वा सत्ता हुनुहुन्छ भन्ने हुँदैन है। यो भनेको के हो भने कतिपटक हामीले देख्न सक्दैन, छुन सक्दैन भने चाहिँ उहाँ व्यक्ति हुनुहुन्न कि भन्ने विचार आउँछ।
तर बाइबलले भन्छ परमेश्वर चाहिँ व्यक्ति हुनुहुन्छ। आत्मा भन्ने बित्तिकै अब केही मतलब नभएको, यदि व्यक्ति होइन भने केही होइन, केही मतलब नभएको भन्ने बुझिन्छ है। उहाँ भए पनि के, नभए पनि के, अब देख्न सक्दैन, छुन सक्दैन भने के मतलब त, के अर्थ नै रहेन नि भन्ने विचार आउन सक्छ। यसकारण तर उहाँ चाहिँ त्यस्तो होइन। उहाँ चाहिँ कस्तो हुनुहुन्छ? व्यक्तिगत परमेश्वर। उहाँ चाहिँ व्यक्ति हुनुहुन्छ, आत्मा भए पनि उहाँ व्यक्ति हुनुहुन्छ। व्यक्तिको गुणहरू के के हुन् त? व्यक्ति भनेर कसरी थाहा पाउनेछ त भन्दाखेरि स्वविवेक हुनुपर्छ व्यक्तिमा, आत्मनिश्चयता हुनुपर्छ, इच्छा शक्ति हुनुपर्छ, बुद्धि हुनुपर्छ र अनुभूतियुक्त व्यक्ति हुनुहुन्छ है। त्यो यी गुणहरू नभएसम्म व्यक्ति मानिँदैन। व्यक्ति मान्नको निम्ति चाहिँ विवेक हुनुपर्छ, स्वविवेक हुनुपर्छ, आत्मनिश्चयता हुनुपर्छ, इच्छा गर्ने पनि हुनुपर्छ है। यदि व्यक्ति होइन भने इच्छा नै हुँदैन है, बुद्धि नै हुँदैन। त्यसकारण परमेश्वर आत्मा हुनु भए पनि उहाँसँग चाहिँ विवेक छ, उहाँ आत्मनिश्चय छ, स्वविवेक छ, इच्छा छ उहाँको, उहाँसँग बुद्धि छ। त्यसकारण हामी व्यक्ति भन्न सक्छौँ। आत्मा भए पनि उहाँ एक व्यक्ति हुनुहुन्छ है। यूहन्ना 4 को अब त्यही अघिकै कुरा आउँछ यसमा, यो उसको सामरी स्त्रीको कुरा आउँछ होइन, यूहन्ना 4 को 20 देखि 24 सम्म त्यो। उत्पत्ति 1 को 2 लाई हेरौँ ल, उत्पत्तिको कुरालाई हेरौँ पहिला। अनि एकजनाले चाहिँ यो पढिदिनु, अर्कोले चाहिँ दोस्रो कोरिन्थी 3 को 17 पढिदिनु।
उत्पत्ति 1 को 2। पृथ्वी आकार बिनाको र शून्य थियो, अथाह समुद्रमाथि अन्धकार थियो र परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गर्दै रहनुहुन्थ्यो।
अर्को पनि पढौँ, 3 पनि पढौँ त्यो सँगै।
अनि परमेश्वरले भन्नुभयो, उज्यालो होस्, तब उज्यालो भयो।
ल, अब यहाँबाट बुझ्छौँ है। उहाँ आत्मा हुनुहुन्छ, पानीमाथि परिभ्रमण गरिरहनु भएको थियो र उहाँले के भन्नुभयो त त्यहाँ? उज्यालो होस् भन्नुभयो। त्यसको मतलब उहाँ स्वविवेक उहाँले प्रयोग गर्नुभयो आत्मनिश्चयताका साथ, होइन? उहाँको इच्छा थियो त्यहाँ कि उज्यालो होस्, उहाँको इच्छा प्रकट गर्नु। यसकारण हामी उहाँ व्यक्ति हुनुहुन्छ भन्ने कुरा चाहिँ यहाँबाट बुझ्न सक्छौँ। उहाँ आत्मा भए तापनि उहाँ व्यक्ति नै हुनुहुन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। हामीले व्यक्ति भन्ने बित्तिकै मानिसलाई मात्र विचार गर्छौँ, त्यो होइन। व्यक्तिको व्याख्या के हो भने स्वविवेक हुनुपर्छ, इच्छा हुनुपर्छ, बुद्धि हुनुपर्छ, अनि मात्र त्यसलाई व्यक्ति भनेर मानिन्छ। यसकारण उहाँ व्यक्ति हुनुहुन्छ भन्ने कुरा चाहिँ यहाँबाट थाहा पाउन सक्छौँ। ल, अर्को दोस्रो कोरिन्थी 3 को 17 एउटा पनि पढ्नु।
अब प्रभु आत्मा हुनुहुन्छ, अनि जहाँ प्रभुको आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ।
प्रभु आत्मा हुनुहुन्छ भनेर सिधै भनिहाल्यो। जहाँ प्रभुको आत्मा छ त्यहाँ स्वतन्त्रता हुन्छ भनेपछि परमेश्वरले आफ्नो इच्छा व्यक्त गरेर त्यो स्वतन्त्रता त्यहाँ दिएको कुरा हामी देख्न सक्छौँ। त्यहाँबाट परमेश्वर चाहिँ व्यक्ति हुनुहुन्छ भन्ने कुरा चाहिँ यहाँबाट पनि प्रमाणित हुन्छ है। यति भए पुग्यो। अरू तपाईँले पछि पढ्नु होला, अरू नोटमा हेरेर अरू बाइबल पदहरू। उहाँ व्यक्तित्वमा निश्चय नै उहाँ भौतिक प्राणी भन्दा बरु आत्मिक प्राणी हुनुहुन्छ है। उहाँ भौतिक प्राणी होइन तर आत्मिक प्राणी हुनुहुन्छ भन्ने कुरा यहाँ देखिएको छ। र व्यक्तित्वको रूपमा है, फेरि व्यक्तित्वमा चाहिँ अर्थात् उहाँको निश्चय नै उहाँ चाहिँ भौतिक प्राणीभन्दा आत्मिक प्राणी हुनुहुन्छ। अर्थात् उहाँ एउटा प्राणी हुनुहुन्छ, उहाँ व्यक्तिक प्राणी हुनुहुन्छ है। आत्मा भन्ने बित्तिकै हाम्रो विचार अर्को आउँछ, केही पनि अर्थ नभएको भन्ने बुझ्न सकिन्छ, बुझ्दै आउँछ। तर बाइबलबाट स्पष्ट छ कि उहाँको इच्छा छ, इच्छा शक्ति छ, बुद्धि छ, आत्मनिश्चयता छ, उहाँको स्वविवेक छ, अनुभूतियुक्त चाहिँ काम गर्नुभएको छ। त्यस कारणले उहाँ चाहिँ व्यक्ति नै हुनुहुन्छ। अर्थात् उहाँको प्रकृति एउटा चाहिँ के हो, उहाँ चाहिँ आत्मा हुनुहुन्छ तर व्यक्ति हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। ल, दोस्रो चाहिँ परमेश्वर ज्योति हुनुहुन्छ। 1 यूहन्ना 1:5 एकजनाले पढिदिनुहोस्। पहिलो यूहन्ना 1:5, परमेश्वर ज्योति हुनुहुन्छ।
1 यूहन्ना 1:5, होइन सर?
हजुर।
जुन सन्देश हामीले उहाँबाट सुन्यौँ, सुनाउँछौँ, त्यो परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा कति पनि अँध्यारो छैन। आमेन।
ल, यति भइगयो। उहाँ चाहिँ ज्योति हुनुहुन्छ। हामीले धेरै पढेको कुरा नै हो, येशू संसारको ज्योति हुनुहुन्छ, यो कुराहरू। अब यस भनाइले परमेश्वरको पराक्रम वा महिमालाई चित्रित गर्दछ। परमेश्वर ज्योति। हजुर।
येशू ज्योति हुनुहुन्छ भन्ने कुरा चाहिँ उहाँ संसारमा हुनुहुन्जेल मात्रै ज्योति हुनुहुन्थ्यो, त्यहाँदेखि ज्योति हुनुहुन्न, होइन त?
ए।
म संसारमा छौन्जेल मात्रै म संसारको ज्योति हुँ भन्नुभएको छ नि त।
ए, कहाँ लेखेको छ त त्यो? कसले भन्यो तपाईँलाई त्यस्तो? यस्तो यस्तो कुरा सिकाउने रहेछ, कसले सिकायो? संसारको मात्र होइन नि, संसारमा हुँदाखेरि मात्र होइन नि, संसारको ज्योति भन्दैमा संसारमा हुँदाखेरि मात्र होइन नि।
त्यही नै भन्नुभएको छ। अनि यहाँ मत्तीको पुस्तकमा है कहाँ छ?
के भन्नुभएको छ ल भन्नु त? म संसारको ज्योति हुँ भनेर, मेरो पछि लाग्ने कोही पनि अन्धकारमा हिँडडुल गर्न सक्ने छैनन् भनेर लेखेको भन्नुभएको?
संसारमा छौन्जेल म संसारको ज्योति हुँ।
ए, संसारमा छौन्जेल मात्र होइन, छौन्जेल पनि नउन्जेलसम्म पनि हो, सधैँ ज्योति हुनुहुन्छ। अनि त्यहाँ प्रकाशको पुस्तकमा तपाईँले पढ्नु भएन? तपाईँ मत्ती मात्रै पढ्ने रहेछ। प्रकाशको पुस्तकमा त्यहाँ पुरा ज्योति चम्किएको अनि सबैले उहाँलाई आदर गरिराखेको कुरा त्यहाँ भनेको होइन?
कतिमा?
प्रकाशमा हेर्नु न, तपाईँ अध्ययन गर्नु न। त्यो विषय हाम्रो होइन। पहिला संसारको ज्योति हुनुहुन्छ भनेर मात्र पढ्नु भएन, परमेश्वर नै ज्योति हुनुहुन्छ भनेर पढ्नु पर्यो है। ल, यस भनाइले परमेश्वरको पराक्रम, यसले के भन्छ त? ज्योति भन्ने बित्तिकै के देखाउँछ त? त्यो एक चाहिँ हेरौँ पहिला है, त्यो अरू पछि डिस्कस गरौँला। आज हाम्रो यहाँ समय थोरै छ, अझै सकिनला। यस भनाइले परमेश्वरको पराक्रम वा महिमालाई चित्रित गर्दछ। यस भनाइले परमेश्वरको पराक्रम वा महिमालाई चित्रित गर्दछ। परमेश्वर ज्योति हुनुहुन्छ र उहाँ त्यस ज्योतिमा बास गर्नुहुन्छ जसको नजिकै कोही जान सक्दैन। त्यो ज्योति कुनै मानिसले कहिल्यै देखेको छैन, न त देख्न नै सक्छ है। मानिसले देख्न त सक्दैन त्यो ज्योति, यहाँ भनेको छ नि त। ऊ पहिलो तिमोथी पढ्नुहोस् त ल, अब 6:15 र 16। पहिलो तिमोथी 6:15-16।
सर, म पढ्छु है त।
ल।
अनि धन्य र सर्वोच्च राजाहरूका महाराजा, प्रभुहरूका महाप्रभुले उचित समयमा ख्रीष्टको आगमनलाई प्रकट गर्नुहुनेछ। उहाँमा नै अमरत्व छ र उहाँ त्यस ज्योतिमा बास गर्नुहुन्छ जसको नजिक कोही जान सक्दैन। उहाँलाई कुनै मानिसले कहिले देखेको छैन, न देख्न सक्छ। उहाँलाई नै आदर र पराक्रम सदा सर्वदा होस्। आमेन।
आमेन। ल, यहाँ के भनेको छ त? उहाँ अनि धन्य र सर्वोच्च राजाहरूका महाराजा, प्रभुहरूका महाप्रभुले उचित समयमा ख्रीष्टको आगमनलाई प्रकट गर्नुहुनेछ। उहाँमा नै अमरत्व छ र उहाँ त्यस ज्योतिमा बास गर्नुहुन्छ जसको नजिक कोही जान सक्दैन। उहाँलाई कुनै मानिसले कहिल्यै देखेको छैन, न देख्न सक्छ। उहाँलाई नै आदर र पराक्रम सदा सर्वदा होस्। आमेन। भनेको चाहिँ यहाँ भनेको वाक्यहरूलाई नै यहाँ लेखेको छ। उहाँको स्वभाव कस्तो छ त? यो ज्योति भन्ने बित्तिकै उज्यालो चम्किने मात्र होइन, तर उहाँको स्वभाव कस्तो छ त? उहाँ चाहिँ उहाँको नजिक कोही पनि जान सक्दैन है। उहाँको नजिक, त्यो ज्योतिको नजिक चाहिँ कोही पनि जान सक्दैन। उहाँलाई कुनै मानिसले कहिल्यै देखेको छैन, न देख्न सक्छ। यस्तो परमेश्वर, उहाँको प्रकृति चाहिँ यस्तो छ है कि परमेश्वरसँग प्रेम मात्र छैन, उहाँ आफै, ए यो तलको पो परेछ, माथिको, उहाँलाई कसैले देखेको छैन, न त देख्न सक्छ। परमेश्वरमा ज्योति भएको मात्र होइन, र उहाँ नै ज्योति हुनुहुन्छ। ज्योति पूर्ण रूपले शुद्ध छ है, दूषित गर्न असम्भव छ। ज्योतिको गुण के छ त? शुद्ध छ। ज्योति जस्तै परमेश्वर अनन्त, अमर र अदृश्य हुनुहुन्छ है। ज्योति जस्तै परमेश्वर चाहिँ के हुनुहुन्छ त? ज्योतिको गुण भनेको अनन्त छ, अमर छ र अदृश्य हुनुहुन्छ है। ज्योतिले चाहिँ देखाउने हो, ज्योतिलाई हेर्न सक्दैन। त्यसै कारणले नै येशू ख्रीष्ट प्रकट हुनुभएको हो भन्ने कुरा हामीले बुझ्नुपर्छ है। हामीले देख्न नसक्ने भएको कारणले गर्दाखेरि नै येशू परमेश्वरलाई ज्योति हुनुभएको कारणले देख्न हामीले सक्दैनौँ। कसैले पनि उहाँलाई देखेको छैन, देख्न सक्दैन पनि। तर विभिन्न तरिकाले चाहिँ उहाँले आफैलाई प्रकट गर्नुभयो, देखाउनु भयो। जस्तै मोशालाई अघि हामीले हेऱ्यौँ, एउटा जलिरहेको पोथ्रामा उहाँको ध्यान खिच्नको लागि त्यहाँ आवाज मात्र आयो, अनि यो ठाउँ पवित्र छ, तिम्रो जुत्ता फुकालेर आऊ भनेर पनि भन्नुभयो। त्यो जस्तै के हाम्रो पावल पनि त्यहाँ ज्योति प्रकट हुँदा देख्नै सकेन, हेर्नै सकेन, अन्धो नै भयो है, देख्नै सक्दैन, अदृश्य परमेश्वर। अनि त्यो बेला भन्यो कि दृश्य रूपमा चाहिँ म येशू ख्रीष्टको रूपमा छु, अर्थात् वचन चाहिँ म देहको रूपमा, देहधारी भएको छु, अर्थात् वचन चाहिँ शरीर रूपमा आउनुभएको छ, आएको छु भनेर चाहिँ त्यहाँ प्रकट गरिएको कुरा हामी देख्न सक्छौँ। जसरी ज्योति परमेश्वर अनन्त, अमर र अदृश्य हुनुभएको कारणले ज्योति जस्तै है परमेश्वर पनि अनन्त, अमर र अदृश्य चाहिँ हुनुहुन्छ भन्ने कुरा चाहिँ यो मेन गुण चाहिँ यो हो यहाँ बताउन खोजेको। शुद्ध, ज्योति पूर्ण रूपले शुद्ध है, दूषित गर्न असम्भव भनेको छ, शुद्ध हुनुहुन्छ, अनन्त, अमर र अदृश्य हुनुहुन्छ। परमेश्वरको प्रकृति कस्तो छ त? ज्योति जस्तै छ। त्यो भनेको चाहिँ के हो त? अनन्तता, अमरत्वता र उहाँ अदृश्य हुनुहुन्छ भन्न खोजेको। उहाँको स्वभाव यस्तो छ, उहाँको प्रकृति यस्तो छ, उहाँ पवित्र हुनुहुन्छ, पवित्र पवित्र अति पवित्र हुनुहुन्छ, शुद्ध हुनुहुन्छ र अनन्त, अमर र अदृश्य हुनुहुन्छ भन्न खोजेको। ल, तेस्रो नम्बरमा परमेश्वर प्रेम हुनुहुन्छ। पहिलो यूहन्ना 4:17, यो पनि पढौँ। पहिलो यूहन्ना 4:17, न्यायको दिनको निम्ति हामी पूर्ण भरोसा साथ बस्न सकौँ भनेर प्रेम यसैमा हामीमा सिद्ध भएको हुन्छ, किनकि उहाँ जस्तो जस्तो हुनुहुन्छ हामी पनि यस संसारमा त्यस्तै छौँ। प्रेममा डर हुँदैन, तर सिद्ध प्रेमले डरलाई हटाउँछ भनेर 18 पद। किनकि डरको सम्बन्ध त, ल 18 पनि अलिअलि छ यसमा है, सिद्ध, किनकि डरको सम्बन्ध त दण्डसँग हुन्छ, अनि जो डराउँछ प्रेममा त्यो सिद्ध भएको हुँदैन। परमेश्वर के हुनुहुन्छ त? परमेश्वर प्रेम हुनुहुन्छ है। प्रेमले परमेश्वरको स्वभावको हृदयलाई चित्रित गर्दछ। तपाईँले कसैलाई प्रेम गर्नुहुन्छ भने, साँचो हृदयले प्रेम गर्नुहुन्छ भने कस्तो कुराहरू, तपाईँको व्यवहार कस्तो हुनुहुन्छ है, त्यस्तै नै परमेश्वर प्रेम हुनुभएको कारणले नै, प्रेम चाहिँ परमेश्वर होइन तर परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ भनेर बुझ्नुपर्छ। कतिजनाले प्रेम गरेपछि परमेश्वर भनेर भन्नु हुँदैन है, तर परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ भनेर बुझ्नुपर्छ। प्रेमले परमेश्वरको स्वभावको हृदयलाई चित्रित गर्दछ। परमेश्वरसँग प्रेम मात्र छैन, उहाँ आफै नै प्रेम हुनुहुन्छ। यूहन्ना 3:16 हामीलाई थाहा छ। प्रेममा अनुग्रह, कृपा, दया, भलाइ र उहाँका प्राणीहरूतर्फ परमेश्वरको सबै उपकार सम्मिलित हुन्छ। उपकार भनेको अनुग्रह भने पनि हुन्छ, दया भने पनि हुन्छ है। प्रेममा के के हुन्छ त? अनुग्रह हुन्छ। अनुग्रहको अर्थ तपाईँलाई थाहा छ। अनुग्रह भनेको हामीले पाउनै नपाउने, हाम्रो अधिकारै नभएको कुनै पनि कुराले हामीले पाउन लायक नभएको कुरा तर पाउने, तर पाए है। प्रेममा चाहिँ यो हुन्छ, अनुग्रह हुन्छ, कृपा हुन्छ, दया हुन्छ, भलाइ हुन्छ र आफूले जसलाई प्रेम गरेको छ उनीहरूतर्फ चाहिँ उपकार पनि गरिन्छ है। परमेश्वर चाहिँ के हुनुहुन्छ? परमेश्वरको एउटा गुण प्रेम हुनुहुन्छ। यो पोइन्टहरू चाहिँ तपाईँले सम्झिराख्नुहोस्, यो चारवटा पोइन्ट। अर्को एउटा के छ अन्तिम पोइन्ट, परमेश्वर भस्म गर्ने आगो हुनुहुन्छ। ल, हिब्रू 12:29 पढिहालौँ छिटो।
हुन्छ, यहाँ यसरी लेखिएको छ, किनभने हाम्रो परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ। आमेन।
परमेश्वर कस्तो हुनुहुन्छ त? भस्म पार्ने आगो। कस्तो आगो होला ल? भस्म पार्ने आगो है। यो अहिले त्यहाँ इरान, अमेरिका, इजरायलको जुन वार भइरहेको छ, त्यसले त्यहाँ आगो दन्किन्छ, बम खसालेपछि त्यसले सबै भस्म पारिदिन्छ है। त्यस्तो खालको आगो जस्तै परमेश्वर चाहिँ भस्म पार्ने आगो हुनुहुन्छ। यसले परमेश्वरको स्वभावको पवित्रता जनाउँछ है। केलाई भस्म पार्छ त परमेश्वरको आगोले? अशुद्ध कुरालाई, पापलाई, अपवित्रतालाई, नराम्रो अशुद्ध कुराहरूलाई चाहिँ भस्म पारिदिन्छ। हाम्रो पुरानो पुरानो बाजेहरूले पनि भन्थ्यो नि, यो चक्कु अथवा कुनै चुपीहरू त्यो अथवा फलामको कुनै कुराहरूलाई चाहिँ अब केही काट्नु पर्यो भने, फोहोर छ भने त्यसलाई पखालेर मात्र हुँदैन, एकचोटि आगोमा राख न, आगोमा राख भनेर भन्छ है। आगोले चाहिँ फोहोर कुराहरू पनि डढाइदिन्छ। जे जति त्यहाँ ब्याक्टेरियाहरू छन्, नदेखिने कुराहरू पनि छन्, त्यसलाई पनि भस्म पारिदिन्छ। देखिने कुराहरू अब हातले यसो पुछेर पानीले पखालेर जान्छ भने नदेखिने कुराहरू चाहिँ त्यो ब्याक्टेरिया, जर्म्सहरू के के हुन्छ, त्यो चाहिँ आगोमा राखेपछि सबै भस्म हुन्छ। है, त्यस्तै नै अपवित्र कुराहरू, तपाईँ र मेरो जीवनमा भएको अपवित्र कुराहरू चाहिँ परमेश्वरको आगो, भस्म पार्ने आगो हामीमा आउँछ र त्यसलाई चाहिँ भस्म पारिदिन्छ। यसकारण परमेश्वरको वचन चाहिँ के हो भनेर लेखेको छ र आगो जस्तै हो भनेर लेखेको छ परमेश्वरको वचन। यसकारण जब परमेश्वरको वचन हाम्रो हृदयभित्र पस्छ, तब चाहिँ हामीमा भएको नराम्रो कुराहरू सबै चाहिँ उहाँले डढाइदिनुहुन्छ है। हामीमा, तपाईँमा भएको चाहे देखिने पाप होस्, चाहे नदेखिने अदृश्य पापहरू पनि त्यसले डढाएर भस्म पारिदिन्छ है। परमेश्वरको एउटा स्वभाव के हो त? उहाँ चाहिँ भस्म पार्ने आगो हुनुहुन्छ। कतिजनाले डराउँछन्, भस्म पार्ने आगो भन्ने बित्तिकै मनमा डर आउँछ, ए मलाई पनि यो मेरो शरीरलाई, मेरो सबै कुरालाई भस्म पारिदिनुहुन्छ क्या हो परमेश्वरले भनेर विचार गर्छन्। तर त्यो होइन, यो आत्मिक रूपमा हामीले बुझ्नुपर्छ। आत्मिक रूपमा अशुद्ध कुराहरू, तपाईँमा भएको अनात्मिक कुराहरू, अपवित्र कुराहरू चाहिँ परमेश्वरले भस्म पारिदिनुहुन्छ, ताकि तपाईँ शुद्ध होस्, तपाईँ निखारियोस्। यो सुन निखारे जस्तै, सुन निखार्दाखेरि अशुद्ध कुराहरूलाई चाहिँ आगोले जलाइदिन्छ, डढाइदिन्छ र शुद्ध कुराहरू मात्र त्यहाँ बाँकी रहन्छन्। त्यसरी नै तपाईँलाई पनि दुःख आउँछ कहिलेकाहीँ। तपाईँ र मेरो जीवनमा पनि दुःख कष्टहरू आउँछन्, तपाईँलाई अप्ठ्यारो लाग्ने कुराहरू आउँछन्, गाह्रो कुराहरू आउँछन्। ती कुराहरू भनेको चाहिँ परमेश्वरले तपाईँलाई तपाईँमा भएको नराम्रो कुराहरू भस्म पार्दै हुनुहुन्छ, तपाईँलाई शुद्ध बनाउँदै हुनुहुन्छ भनेर चाहिँ बुझ्नुपर्छ। यहाँ परमेश्वरको एउटा गुण के हो त? आगो, भस्म पार्ने आगो। आगो परमेश्वर होइन, तर परमेश्वर नष्ट गर्ने आगो हुनुहुन्छ। यो परमेश्वर ज्योति हुनुहुन्छ भन्ने परिभाषा जस्तै त्योसँगै सम्बन्धित छ। अनि बाइबलमा परमेश्वरबारे धेरै प्राय प्रयोग गरिएको प्रतीक आगोकै प्रतीक हो। यो सधैँ पाप विरुद्ध न्यायमा प्रस्फुटित उहाँको पवित्रता र असीम धार्मिकताको सार्थक हो। यहाँ भनेको चाहिँ अघि मैले भनेको कुरा त्यही नै हो कि पाप विरुद्ध चाहिँ परमेश्वर लागि पर्छ, यो आगो दन्किन्छ पापको विरुद्ध है, अन्यायको विरुद्ध, तपाईँलाई न्यायमा न्याय दिन, तपाईँलाई निखार्न, तपाईँमा भएको नराम्रो कुराहरू चाहिँ सबै डढाइदिनको निम्ति, त्यसले भस्म पार्नको निम्ति चाहिँ आउँछ। अनि त्यसकारण आगोले जाँच हुन्छ भनेको छ नि, होइन? आगोले जाँच हुन्छ भविष्यमा। अनि त्यो सबै जाँच गरिसकेपछि त्यो भुसहरू, के के काठका कुराहरू, के के जल्ने कुराहरू जलेर जान्छ। यसकारण हाम्रो जीवनको घर चाहिँ हामीले, आत्मिक जीवनको घर चाहिँ हामीले नडर्ने अर्थात् कुनै कष्ट आउँदा, दुःख आउँदा, आपद विपद आइपर्दाखेरि पनि नदग्ने विश्वास चाहिँ हुनुपर्छ। त्यस्तो आत्मिक विश्वास, आत्मिक जीवनको विश्वास चाहिँ त्यस्तो हुनुपर्छ भनेर चाहिँ बाइबलले हामीलाई भनिराखेको छ। जब आगोले निखारिन्छ तब त्यो नष्ट हुनु भएन। जब कष्ट, दुःख, आपद विपद आइपर्दाखेरि परमेश्वरलाई नछोड्ने विश्वास, जस्तो सुकै परिस्थिति भए पनि परमेश्वरलाई नछोड्ने विश्वास चाहिँ त्यो चाहिँ थोरै बाँकी रहन्छ। त्यो चाहिँ प्योर विश्वास हो, प्योर सुन जस्तै हो। अनि त्यही पापको विरुद्ध आउने परमेश्वरको एउटा गुण के हो? भस्म गर्ने आगो हुनुहुन्छ भनेर चाहिँ बुझ्नुपर्छ, जसले चाहिँ तपाईँलाई पवित्रतातर्फ लान्छ, तपाईँको असीम धार्मिकताको तर्फ तपाईँलाई डोर्याउँछ। यसकारण परमेश्वर चाहिँ आगो हुनुहुन्छ, तर डराउनु पर्दैन, ममा भएको नराम्रो कुराहरू चाहिँ निकालिदिन्छ। यहाँ कोही कोही मिनिस्ट्री गर्नेहरू छ नि, कोही कोही सेवकाई अचम्मको छ नि, यहाँ मोबाइलमा देख्न पाइन्छ, कहाँ कहाँ देख्न पाइन्छ आजकल, फायर फायर भनेर कराउँछ नि, होइन? आगो लगाइदेऊ, आगो लगाइदेऊ भनेर कराउँछ। त्यो भनेको अब कुन हिसाबले भनेको थाहा छैन त्यहाँ, तर वास्तवमा हामीले बुझ्नुपर्ने चाहिँ के हो, परमेश्वर भस्म गर्ने आगो हुनुहुन्छ, जसले चाहिँ हामीमा भएको अपवित्रता कुराहरू, नराम्रो कुराहरू चाहिँ हटाइदिन्छ, हामीलाई पवित्रतातर्फ डोर्याउँछ। हजुर,
यहाँ भनेको आगो परमेश्वरको वचन हो, होइन सर?
वचन जस्तै, परमेश्वर नै भस्म पार्ने आगो हुनुहुन्छ भनेको है।
परमेश्वर वचन हो नि, भौतिक आगो होइन यो।
अहिलेको रूपमा हाम्रो लागि चाहिँ वचनमा छ, वचनको रूपमा हुनुहुन्छ, होइन? तर पुरानो करारमा त्यस्तो थिएन। पुरानो करारमा अर्कै तरिकाले उहाँले गर्नुहुन्थ्यो भने अहिले यस्तो तरिकाले छ। उहाँको वचन, उहाँको आत्मा सबै तरिकाले हो। मैले एउटा इक्जाम्पल दिएको, उहाँको वचन पनि हो भनेर बुझाउनु खोजेको है। उहाँको आत्माले पनि हो है। उहाँको आत्माले नै तपाईँलाई बल्झाइरहन्छ त्यहाँ भित्रभित्र, उहाँको आत्माभित्र हुनुहुन्छ। तपाईँले पाप गरेको छ भने तपाईँलाई, तपाईँको विवेकलाई भनिरहन्छ, ए तिमीले पश्चाताप गर्नु छ, यो गरेको गलत हो, पश्चाताप गर, पश्चाताप गर, भित्रबाट तपाईँलाई चाहिँ विवेकले दिइरहन्छ है। वचन र आत्मा एउटै त हो नि, मेल खाइहाल्छ नि। परमेश्वरको आत्मा र परमेश्वरको वचन मेल नखाने भन्ने हुँदै हुँदैन नि। अनि त्यसै कारण वचनले पनि भनिरहेको हुन्छ, तपाईँले पवित्र आत्माले पनि तपाईँलाई दोहोऱ्याइरहेको हुन्छ। यदि तपाईँले पश्चाताप गर्ने कुराहरू आवश्यक छ भने, गर्नुपर्ने पश्चाताप गर्नुपर्ने कुराहरू, पाप छोड्नुपर्ने कुराहरू छ भने त्यहाँ भनिरहन्छन्। र सरस्वती यो कुराहरूलाई हामी हेरौँ। यहाँ थुप्रै छ, यहाँ हेर्नु तल लाइनै दिएको छ है। आगोको पनि कस्तो कस्तो किसिमको आगो भनेर यहाँ पुरानो करारमा, नयाँ करारमा यहाँ बताएको कुराहरू यहाँ हामी देख्न सक्छौँ। बलिरहेको राको है यहाँ छ, उत्पत्ति 15 को छ।
सर,
हजुर,
आजलाई यति गर्दा हुँदैन?
यति नै गर्ने, यो सर हेर्ने मात्रै, व्याख्या होइन। बलिरहेको राँको, जलिरहेको पोथ्राको ज्वाला है, उहाँ परमेश्वर कस्तो रूपमा प्रकट हुनुभयो। आगोको वेदी, अघि मैले वचन मात्र भने होइन, तर यहाँ के के छ हेर्नु पुरानो करारमा, आगोको वेदी, आगोको भुङ्ग्रो, आगोका जिब्राहरू भनेर प्रेरितमा पनि छ होइन, त्यहाँ प्रार्थना गरिरहँदा माथि उनीहरू प्रशंसा गरिरहँदा देखेको। अनि अग्निकुण्ड भनेर प्रकाशमा लेखेको छ, जहाँ चाहिँ सबै कुरा भस्म पारिदिने हो। यी कुराहरू बाइबलमा छ। त्यस कारण परमेश्वर आगो, तर कस्तो किसिमको आगोहरू भनेर चाहिँ त्यहाँ लेखेको, वचनको रूपमा अहिले पनि छ, आत्माको रूपमा पनि उहाँ हुनुहुन्छ भनेर आजलाई चाहिँ यो सकाउनु पर्ने भएर यतिसम्म चाहिँ हामी गरौँ। हाम्रो 4 मिनट बढी गइसकेको छ। यो चाहिँ बुझ्नु होला। परमेश्वरको प्रकृति चारवटा छन् हामीले पढेको मध्ये। यहाँ चाहिँ पहिलो नम्बरमा के छ? परमेश्वर आत्मा हुनुहुन्छ, परमेश्वर ज्योति हुनुहुन्छ, परमेश्वर प्रेम हुनुहुन्छ र परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ है। यो सबै कुरा बुझ्नुपर्छ। कोहीले प्रेमलाई मात्र जोड दिएर बुझिराखेको हुन्छ, कोहीले चाहिँ भस्म पर्ने आगोलाई मात्र जोड दिएर बुझिरहेको हुन्छ, कोही चाहिँ ज्योति मात्र भनेर सोचिराखेको हुन्छ, कोही चाहिँ आत्मा मात्र भनेर परमेश्वरको वचनलाई अर्थात् परमेश्वरलाई चाहिँ हेर्ने दृष्टिकोण राखिराखेको हुन्छ। तर हामीले चारैवटा कुरालाई चाहिँ ध्यान दिनुपर्छ। ल, आजलाई यति नै, 5 मिनट गयो।
सर,
हजुर हजुर हजुर।
संसारमा रहन्जेल म संसारको ज्योति हुँ भन्ने कुरा चाहिँ हाम्रो यूहन्ना 9:5 छ। म संसारमा रहन्जेल म संसारको ज्योति हुँ भनेपछि संसारमा रहन्जेल मात्रै संसारको ज्योति हुनुहुँदो रहेछ भन्ने अर्थ बुझिन्छ होइन?
अनि त्यहाँ मात्रै भन्ने शब्द छ त? अनि म संसारमा रहन्जेल संसारको ज्योति हुँ, स्वर्गमा गयो भने स्वर्गको ज्योति हो। हो नि त। अनि संसारमा रहन्जेल म संसारको मात्रै ज्योति हुँ भनेर भनेको छैन नि।
33.5 वर्ष मात्रै संसारमा हुनुभयो भने त उहाँ।
त्यहाँ संसारमा रहन्जेल संसारको ज्योति, स्वर्गमा गइसकेपछि स्वर्गको ज्योति।
भनेपछि अहिले संसारको ज्योति हुनुहुन्छ कि हुनुहुन्न हामीसँग?
ल, त्यो पछि डिस्कस गरौँला है। अहिले संसारमा के रूपमा उहाँ हुनुहुन्छ भन्नु त?
आत्मिक रूपमा, आत्मामा।
पवित्र आत्मामा। त्यही ज्योति मानिसमा चम्किएको छ भनेको होइन, यो भित्र हामीमा चम्किरहेको छ अहिले उहाँको ज्योति। धेरै छ कुराहरू, पछि डिस्कस गरौँला। आज टाइम सकियो। तपाईँले नै भन्नुभएको आज यति मात्र गरौँ भनेर, झन् मैले छिटो छिटो रोकिदिएको त झन् फेरि तपाईँ अर्को प्रश्न सोध्न लाग्नुभयो है त। ल, प्रार्थना गरौँ अनि हामी छुटौँ। ल, तपाईँले नै प्रार्थना गरिदिनुहोस् आज।
धन्यवाद परमेश्वर पिता, हालेलुया। स्वर्ग तपाईँको सिंहासन, पृथ्वी तपाईँको पावदान। प्रभु, यस पावदानबाट हामी तपाईँ परमेश्वरलाई प्रार्थनाको लागि खडा भएका छौँ। प्रभु, तपाईँमा प्रार्थना गर्दछौँ। प्रभु, तपाईँलाई धन्यवाद दिँदछौँ कि तपाईँले आफ्ना छोराछोरीहरूलाई यो सुनौलो बिहानीमा उपस्थित गराउनु भइकन तपाईँका गहिराई र गुप्तको कुराहरू बुझ्न बुझाउन सहायता गर्नुभयो प्रभु। प्रत्यक्ष उपस्थिति राखिदिनु भयो प्रभु। सुन्ने सुनाउने दुवैतर्फ तपाईँ मध्यस्थकर्ता रहिदिनु भयो प्रभु। धन्यवाद पिता। यस बेला विशेष गरेर जोन महर्जन सरलाई तपाईँको चरणमा ल्याउँदछु प्रभु। तपाईँ परमेश्वरले उहाँलाई अगुवाई गरिदिनु भयो र उहाँ मार्फत हामीले धेरै कुराहरू सिक्न सक्यौँ, बुझ्यौँ प्रभु। यो बुझेका सिकेका कुराहरू चाहिँ आफ्नो व्यवहारमा लागू गर्न सकौँ भन्ने प्रार्थना गर्दछु प्रभु। उहाँलाई तपाईँ परमेश्वरले उहाँको हरेक कुरामा, काम व्यापार बिजनेस, हरेक काम धन्दामा, सेवकाईहरूमा, हरेक कुरामा तपाईँ परमेश्वरले उहाँ लगायत उहाँको परिवारलाई तपाईँले सदा सर्वदा सहायता गर्नुभएको होस् र सुरक्षाको दायराभित्र राख्नु भएको होस्। यसै गरी प्रभु, सम्पूर्ण बाइबल रिजन कलेजलाई पनि तपाईँको चरणमा ल्याउँदछु प्रभु। सबैलाई तपाईँले सुरक्षाको दायराभित्र राख्नु भएको होस्। अनि अब हामी छुट्नेछौँ। हामी दिनभरि तपाईँ परमेश्वर हामी माझ रहिदिनु होला र भोलि बिहान पुनः क्लासमा उपस्थित भएर तपाईँ परमेश्वरलाई धन्यवाद नदिउन्जेलसम्म प्रभु तपाईँले हामीलाई सुरक्षाको दायराभित्र राख्नु भएको होस्। तपाईँ परमेश्वरले जे गर्नुहुन्छ असलै गर्नुहुन्छ भन्दै सबै थाहा गर्नुहुने परमेश्वर पिता तपाईँलाई धन्यवाद। सबै कुरा बिन्ती पुकार तपाईँको हातमा राख्दै माग्दछु आशिष येशू प्रभुको उच्च अनि पवित्र नाउँमा। आमेन।
आमेन, आमेन। जय मसीह, जय मसीह।
जय मसीह सर।
जय मसीह। धन्यवाद सर।
धन्यवाद।
जय मसीह।